प्लस टूदेखि नै स्टार्ट गर्नुपर्छ। प्लस टूमै एमसिक्यू पढ भनेर पढ्ने बानी बसाल्नु पर्यो। अब टिचर्सले त्यहाँ भएको बच्चालाई, प्यारेन्ट्सको पनि दायित्व हो यो। आजकल कति जिपिए ल्याएको छ भन्ने कुरा धेरै इम्पोर्टेन्ट राख्दैन। 4 जिपिए ल्याएको छ अथवा 3.8 मात्र ल्याएको छ, 3.8 को नलेज राम्रो छ भने 4 भन्दा त्यसले बढी लाइफमा प्रगति गर्छ। यो हरेक ठाउँमा देखिएको छ। इन्ट्रान्स पढ्ने 3-4वटा कारण छन्। एउटा कुरा उसले कम्पिटिसन कोसँग दौड्दैछु भन्ने थाहा पाउनु पर्यो। थाहा एकदमै राम्रो च्याम्पियन छ, टपरै छ, तर कोसँग दौड्छु भन्ने थाहा पाएन भने उसले कति मेहनत गर्ने थाहा पाएकै हुँदैन। एक्लै पढेर चुपचाप लागेर बसेर पढिराख्यो भने हुँदैन। तपाईँ जहिले पनि के हुन्छ, क्लासमा बसेर कम्पिटिसनको वातावरणमा फिल गर्दाखेरि उसले धेरै सिक्छ। यसकारण एन्ट्रान्स पढ्नु पर्यो। प्लस टू पढेको नलेजलाई एन्ट्रान्समा तिखार्ने हो, आफ्नो आवश्यकता अनुसार त्यसलाई सार्प बनाउने हो, क्विक बनाउने हो, स्किल डेभलप गर्ने हो।
Hello future medicos, common entrance इक्जाममा फिजिक्स 50 मार्क्सको सोध्छ। यो भनेको 25% मार्क्स हो। तैपनि धेरै विद्यार्थीले फिजिक्स गाह्रो लाग्छ। उनीहरूलाई नि कतिचोटि ट्राई पनि गर्छन् तर मार्क्स बढेर आउँदैन। धेरैले थ्योरी आउँछ, फर्मुला आउँछ, तर एमसिक्यू सल्भ भएर आउँदैन। भनेको आजको यो पोडकास्टमा हामी सरसँग यो सबै प्रब्लमलाई कसरी एप्रोच गर्ने, फिजिक्सलाई कसरी स्ट्रङ बनाउने र सकेसम्म म्याक्सिमम मार्क्स कसरी लिएर आउने कुरालाई डिस्कस गर्छौँ। हामी यो कुरा डिस्कस गर्नलाई निमा मेडिकल इन्ट्रान्सको सबसे सिनियर टिचर, उहाँ 2046देखि टिचिङ फिल्डमा हुनुहुन्छ। उहाँले पढाएको विद्यार्थीहरू पिएचडी कम्प्लिट गरिसकेका छन् र रिसर्च गर्दैछन्। यदि तपाईँको घरमा कोही डक्टर इन्जिनियर हुनुहुन्छ भने नि सरले सायद उहाँलाई पनि पढाउनु भयो होला। Let's welcome the legendary teacher SKG sir. नमस्ते सर।
नमस्ते।
Hello sir, सबभन्दा पहिला धेरै धेरै thank you sir हजुरलाई।
नमस्ते।
तपाईँलाई मलाई थाहा छ कति गाह्रो भयो होला टाइम निकाल्न, तर गरिदिनको लागि धेरै धेरै thank you sir.
मैले पनि धन्यवाद, मलाई अवसर दिनुभयो। मैले अब आउने विद्यार्थीहरूलाई मैले जानेको अनुभव, मैले आफूले जिन्दगीमा लाइफमा सेयर अनुभव जुन गेन गरेको छु त्यो विद्यार्थीहरूमा माझ सेयर गर्दाखेरि विद्यार्थीहरू प्रोडक्टिभ हुन्छन्, विद्यार्थीहरूलाई केही फाइदा हुन्छ र उनीहरूलाई पढ्ने कुरामा इन्करेज र मोटिभेट हुन्छ भन्ने लागेको छ र युजफुल हुन्छ। धन्यवाद।
सर, मलाई लाग्छ तपाईँ मोटिभेसनको कुरा गर्नुभयो। सबभन्दा पहिला तपाईँको जर्नीबाट स्टार्ट गरौँ, त्योभन्दा ठुलो मोटिभेसन त के होला?
हामी वास्तवमा अहिले मैले बारम्बार बच्चाहरूलाई भन्ने गर्छु, कुनै पनि चिज आवश्यकता हुँदो रहेछ। म 2044 सालमा एसएलसी पास गरेँ दैलेख जिल्लाबाट। मैले 8 क्लाससम्म सामान्य स्कुल एउटा विजय हिमालय माविमा पढेको थिएँ, डाँडीमाडी भन्ने ठाउँमा। त्यसपछि 9 र 10 अर्को स्कुलमा अप्सनल म्याथ लिनको लागि, त्यति बेला भनिन्थ्यो कि साइन्स पढ्नलाई अप्सनल म्याथ चाहिन्छ भनेर, त्यसकारण 9 र 10 मैले विजया उच्च मावि, अहिले त उच्च मावि छ, त्यहाँ पढेँ। एसएलसी 2044 सालमा पास गरेको हो। म एसएलसी दिँदाखेरि हाम्रो जिल्लाभरिबाट हामी दुईजना फर्स्ट डिभिजनमा पास भएको थियौँ। त्यसमध्ये म फर्स्ट भएको थिएँ र दुईजना मात्रै। अनि अलि राम्रो मार्क्स ल्याएको हुनाले सबैले भनेको सुन्यो कि साइन्स पढ्नुपर्छ अरे। किन पढ्नुपर्छ थाहा थिएन, साइन्स पढ्नुपर्छ अरे। त्यसकारण काठमाडौँ आयो। हाम्रो लागि नेपालगञ्ज पढ्नु र काठमाडौँ पढ्नु उस्तै थियो, किनभने काठमाडौँमा पनि भाडामा बस्नुपर्ने, नेपालगञ्जमा भाडामा बस्नुपर्ने। त्यसकारण काठमाडौँ आएर अमृत साइन्स क्याम्पसबाट मैले आइएससी कम्प्लिट गरेँ। आइएससी कम्प्लिट गरेपछि एउटा रमाइलो कुरा के भयो भने के गर्ने भन्ने थियो विकल्प। एउटा त स्कुल गएर, गाउँमा गएर स्कुल टिचर बन्ने, नेमाबीको स्कुल टिचर पाइन्थ्यो, र दोस्रो विकल्प काठमाडौँमै बसेर केही काम गरेर ब्याचलर्स गर्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो विकल्प रोज्दा रोज्दै मैले स्कुल टिचिङ सुरु गरेँ भिएस निकेतनमा, अहिले पनि छु। मैले कुनै कहिलेकाहीँ अचम्म लाग्छ, सुरु गरेको अहिलेसम्म छु। भिएस निकेतनमा सुरु गरेँ स्कुल। मैले सानोबाट 3-4 क्लासबाट बच्चाहरूलाई पढाएँ। पढाउँदा पढाउँदै बिएससी गरेँ, केही समय स्टप गरेर एमएससी गरेँ र त्यसपछि प्लस टूको पढाउन सुरु गरेको। प्लस टू पढाउन सुरु गरेको पनि अहिले 28 वर्ष कम्प्लिट भयो, अब 29 वर्ष सुरु हुन्छ। स्कुल टिचिङ मैले 5-7 वर्ष गरिसकेपछि प्लस टू पढाउन सुरु गरेको। स्कुल टिचिङ कन्टिन्युस थियो। एमएससी पढ्दाखेरि 2 वर्ष गरिनँ, त्यति बेला हाम्रो डेमा पढाइ हुन्थ्यो, भएन। त्यसकारण एमएससी पछि फेरि स्कुल टिचिङ फर्मल्ली गरेँ र टिचिङको लागि मलाई लाग्छ कि लगभग 35 वर्षको क्यारियर, टिचिङ क्यारियर स्टुडेन्टसँग छु। र पहिला पहिला टिचिङ भनेको गएर क्लासमा गएर हिसाब गरे, म्याथमेटिक्स साइन्सको विद्यार्थी भएको हुनाले, टिचर भएको हुनाले हिसाब गरेपछि टिचर हुन्छ अथवा टिचिङ हुन्छ जस्तो लाग्थ्यो। अहिले अलिक फरक रहेछ। टिचिङ भनेको त्यहाँ बसेको विद्यार्थीलाई मोटिभेट गरेर पढ्नुपर्छ र यो सिकाउन खोजेको के हो भने सिकाउन सक्यौँ भने त्यो सार्थक टिचर हो। बच्चाले पढ्ने हो, हामीले सिकाएर सबै कुरा सिक्दैन। त्यसकारण बच्चालाई पढ्नुपर्छ भन्ने फिल गराउन सक्ने प्रयास गर्छौँ। अब कति हुन्छ, अब नेपाली चलनमा कहिलेकाहीँ डराएर तर्साएर पनि गर्नुपर्छ, कहिलेकाहीँ भनेर गर्नुपर्छ, कहिलेकाहीँ अरूको इक्जाम्पल दिएर यो मान्छेले यस्तो गर्यो है तिमीले पनि गर्नुपर्छ, लाइफ तिम्रो प्रोडक्टिभ बनाउनलाई गर्नुपर्छ भन्ने हो। विभिन्न तरिका हुन सक्छन्, त्यो तरिकाले बच्चालाई इन्करेज गर्ने काम गरिरहेका छौँ।
सर, तपाईँ 28-29 वर्ष भन्नुभयो भने यति लामो समयसम्म यो फिल्डमा भएपछि विद्यार्थीहरूमा, टिचर्सहरूमा, एजुकेसन सिस्टममा के के चेन्जहरू अनुभव गर्नुभएको छ तपाईँले?
होइन, हुनुपर्ने जति चेन्ज भएन जस्तो लाग्छ, हुनुपर्थ्यो जो, किनभने शिक्षाले एउटा त मैले पनि मेरो सर, सिनियर सरहरूलाई भेट्दाखेरि बारम्बार के भन्ने गर्छु भने कोर्स भनेको फ्लोमा जानुपर्छ। फ्लो भनेको म जस्तै म +2 को कुरा गरेँ भने कोर्स भनेको फ्लोमा जानुपर्छ। एउटा च्याप्टर पढिसकेपछि त्यो च्याप्टरको अर्को च्याप्टरमा रिलेटेड हुनुपर्छ र पढ्दै पढ्दै गएपछि अब बिचमा कुनै च्याप्टर स्टार्ट गऱ्यो भने अगाडिको च्याप्टर नपढेर गर्न नसक्ने प्रकारको हुनुपर्छ। र अहिले हाम्रो कोर्स कस्तो छ अचम्म लाग्छ कि कुनै अलिकति एउटा टपिक छुट्याएर 11मा राखिदियो, त्यहीलाई ब्रेक गरेर 12मा राखिदियो। त्यो अलिक मिलेको छैन कि हामीले नबुझ्या हो कि उहाँहरूले कति रिसर्च गरेर गर्नुभयो हो। र जो टिचर्सहरूले, सिनियर टिचर्सहरूले कोर्स बनाउनुहुन्छ, डिजाइन गर्नुहुन्छ, उहाँले क्लासमा मेरो बच्चा मैले कसको लागि कोर्स बनाइराखेको छु भन्ने कुरा बिर्सिनुहुन्छ जस्तो लाग्छ। कोर्स बनाउनेको लागि जसलाई पढाउनु पर्छ त्यसलाई बनाउने हो। त्यो विद्यार्थीले कसरी अगाडि बढ्दाखेरि बुझ्छ भन्ने कुरा इम्पोर्टेन्ट हो र त्यो कुरा उहाँहरूले बिर्सनुहुन्छ। हामी कहाँ ट्रेन्ड के छ भने विदेशतिर मैले एकचोटि एकजना मेरो विद्यार्थी यहीँबाट पढ्यो +2, पुजोबाट इन्जिनियर गरेर पोस्ट गरेर अमेरिकाबाट आउँदाखेरि मैले सोधेँ, ए बाबु तिमीलाई हामीले पढायौँ 2 वर्ष, तिमीले सिक्यौ, हामीले पढायौँ र अमेरिकामा पढ्यौ further education, what is difference between their system and our system भन्दाखेरि उसले एउटा बडा रमाइलो कुरा सिकायो। सर यहाँ पढाइ हुन्छ त्यहाँ सिकाइ हुन्छ भन्थ्यो। यहाँ पढाउने मात्र हो, पढाउँछौँ खुब, बच्चाले सिक्यो कि सिकेन कति हामी हेर्छौँ त्यो हामी सबैले बुझेकै छौँ, पढाउँछौँ तर सिकाउने कुरा कम हुन्छ। सिकाउने भन्ने सिकाउने बित्तिकै सबै बच्चाले त्यहाँ बसेको मान्छेले सिक्छ भन्ने पनि ग्यारेन्टी छैन, कति सिक्यो भन्ने बडा इम्पोर्टेन्ट हो। र बाहिरतिर के हुन्छ, उसलाई काम दिइन्छ, उसलाई सिक्नुपर्छ, दिएको काम उसले सिक्नै पर्यो, जसरी पनि सिक्नु पर्यो, चाहे टिचरको कन्सल्ट गरोस्, चाहे जसरी किताबबाट गरोस्, बाहिरबाट सोर्स ल्याओस्, उसले सिक्नु पर्यो, सिकेर मात्रै फर्दर अगाडि जान्छ। अब फरक के भयो, त्यहाँ जे दिइन्छ सिकिन्छ, यहाँ जे पढाइ हुन्छ त्यो सिकिँदैन। त्यसकारण यहाँ अर्को एउटा अहिले भाष्य बनेको छ, हामी सबैले बुझेकै छौँ, समाजमा पढे लेखेको मान्छे टिचरदेखि लिएर कति ठाउँमा म पनि जाँदाखेरि त्यहाँको सरहरूले भन्नुहुन्छ नेपालमा पढेर काम छैन, नेपालमा किन बस्ने, अब केही त खराब होला पनि, तर पढाइ भनेको दुनियाँको जहाँ पनि सेम हो जस्तो लाग्छ। पढाइ भनेको फन्डामेन्टल चिज चेन्ज हुँदैन, त्यसलाई कसरी एप्लाई गर्ने भन्ने मात्र फरक भएको हुनाले मैले हुन त म उहाँसँग एग्री छैन भने अरू पनि नहुन सक्छन्, अथवा उहाँसँग एग्री हुने मान्छे पनि ठुलै मास होला, त्यसमा मेरो धेरै अब्जेक्सन छैन। तर कुरा के हो भने शिक्षा भनेको मान्छेलाई सोच्न सक्ने क्यापासिटी बिल्डअप गर्ने, उसलाई तार्किक बनाउने, उसले सिकेका कुरा ठिक वा गलत अथवा चाहिएको अवस्था अनुसार चेन्ज गर्न सक्ने क्यापासिटी बिल्डअप गर्ने चिज हो। That is essential for everyone, हरेक मान्छेको लागि चाहियो। कुन प्रकारको शिक्षा भन्दाखेरि उपलब्धिपूर्ण शिक्षा चाहियो। अब प्राविधिक शिक्षा भने झन् राम्रो भइहाल्यो, समाजको लागि, मान्छेको लागि, सबैको लागि चाहियो। र छैन हाम्रो जस्तो थ्योरिटिकल शिक्षा पढ्दाखेरि पनि त्यसले मान्छेलाई लोजिकल पावर बढाउँछ, सोच्ने क्यापासिटी बिल्डअप गर्छ र that is very essential, त्यस्तो लाग्छ मलाई।
भनेपछि राम्रो ग्रो भएछ यो, जस्तो एसएलसी हटाउनु सर, +2 लाउनु, अहिले फेरि एसई पनि हटाइदिनु, केही केही कुराहरू चलिरहेछ, म सुन्दैछु न्युजहरू, त्योहरूको के अफेक्ट भएछ टिचिङ?
होइन, त्यो त झन् एफेक्ट भयो नि। पहिला हामीसँग के हुन्थ्यो, 11को बोर्ड हुन्थ्यो, बच्चाले 11मा केही न केही पढ्थ्यो, पढेरै जानु पर्थ्यो, बोर्डमा फेल पनि हुन्थ्यो। नेपालमा अब सामान्यतया 40 साइन्समा +2 काठमाडौँतिर हेर्दाखेरि 60, 62, 65% नै हुन्थ्यो। त्यो हिसाबले उसले पढ्नै पर्थ्यो।
अहिले 11 को बोर्ड हटाएपछि बच्चालाई के भएको छ, पास भई त हाल्ने हो भन्यो, एउटा पनि पढिराखेको छैन। अब हामीले हेऱ्यौँ भने बच्चालाई सामान्य कुरा किन भन्ने कुरा नै थाहा छैन। कुनै मटेरियल केही चिजहरू हामीले एउटा सामान्य इभेन्ट भन्यौँ, यो चिज किन खस्छ भने चाहिँ बच्चाले के भन्छ सोध्छ भने ग्राभिटीको कारणले खस्छ भनिदिन्छ। ग्राभिटीको कारण ठिक छ, सबभन्दा पहिला दिमागमा के राख्नु पर्यो भने कुनै पनि चिज मुभ गर्नको लागि फोर्स लाग्नुपर्छ भन्ने तिम्रो दिमागमा परेपछि पो फोर्स लाग्यो, फोर्सले गर्दा एक्सेलरेसन भयो अनि खस्छ भन्ने कुरा आउँछ। ग्राभिटीको कारणले, ग्राभिटी त यस यो बिचमा पनि लागिरहेछ नि, यो दुईवटा पेनले खै लागेको मुभ गरेको, मुभ त गर्दैन।
गर्दैन।
त्यसकारण ग्राभिटीको कारणले मुभ भन्ने कुरा भाष्य यो वस्तुलाई यो इभेन्टको लागि सुइटेबल भएन। सुइटेबल इभेन्ट भन्न सक्नु पर्यो। त्यो इभेन्ट भन्नको लागि बच्चाले बुझ्नु पर्यो, बुझेको कुरा एप्लाई गर्न सिक्नु पर्यो, त्यो कुरा इम्पोर्टेन्ट थियो। तर अब अहिले समस्या के भयो, 11 हटाएको हुनाले अब हाम्रो प्रोडक्ट सर्टिफिकेट बाँड्ने मात्र काम हामीले गर्छौँ जस्तो लाग्छ। अब हुन त सरकार चलाउने मान्छे अथवा जो मान्छे चलाउनुहुन्छ एक्जामिनेसन उहाँहरूले बढी सोच्नुभयो होला हामीभन्दा। हामी त उहाँहरूले गरेको एक्टिभिटिजले दुःख पाइरहेको मान्छे हो, किनभने मैले त अझै पनि त्यो क्लासमा गएर पढाउनुपर्छ। त्यो क्लासमा बच्चालाई मैले पढाउँदाखेरि बच्चालाई फ्र्याक्सनको कुरा थाहा छैन, फ्र्याक्सनल एडिसन थाहा छैन, मैले त्यसलाई पर्सेन्टेज सिकाउनु पर्यो अथवा कुनै टर्म्स यति कति पर्सेन्टले चेन्ज हुन्छ भन्नु पर्यो भने त्यो बच्चाले के गर्न सक्छ, गर्नै सक्दैन। त्यसकारण समस्या यसमै छ कि बच्चा कम्तीमा पनि जाँच भनेको बच्चालाई इभ्यालुएसन गर्ने मेथड हो। त्यो जाँच भनेको फेयर हुनुपर्छ र स्ट्यान्डर्ड हुनुपर्छ, दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ। फेयर पनि हुनु पर्यो, 2-4 नम्बर कम आओस्, त्यो जाँचले मान्छेलाई टप गर्यो राम्रो गर्यो त्यो टप हुन्छ यो होइन। जाँच भनेको फेयर हुनु पर्यो, उसले जे जानेको छ त्यो प्रस्तुत हुन सक्ने अवस्था हुनु पर्यो र जाँचले मान्छेलाई इभ्यालुएसन पनि गर्न सक्नु पर्यो कि यो लेभलको लागि फिट छ, अब फर्दर लेभलमा जान लायक छ भन्ने। अब जाँचै नदिएपछि के हुन्छ यहाँ, फिट छ कसरी थाहा पाउने, अर्को लेभलमा गएको गएन कसरी थाहा पाउने। अब जाँच जब स्कुलले नै लिन्छ त्यो बच्चाले पढ्दैन, जब बच्चाले पढ्दैन अब प्राइभेट स्कुलहरूले फेल गरेपछि त्यही लेभलको बच्चा अर्को स्कुलमा पास भइराखेको हुन्छ, त्यो स्कुलमा पढेको कारणले फेल भयो भने त ए खत्तम रहेछ मेरो स्कुलै खत्तम भनिदिन्छ। अब स्कुलको लागि पनि समस्या छ। स्कुलले के गर्नु पर्यो, आफ्नो बच्चालाई पासै गर्नु पर्यो, नजाने पनि पास गर्नु पर्यो, अब सर्टिफिकेट दिनु पर्यो भनौँ न यसलाई। त्यसकारण मलाई लाग्छ कि जबसम्म इभ्यालुएसनको मेथड यसरी घटाउँदै गइन्छ, अब सीईको के अरे एसईको पनि जाँच नहुने बित्तिकै 10 क्लासबाट पनि पढ्न छोड्छ। अहिले 11मा पढ्ने बानी थिएन, अनि बच्चालाई सोध्यो भने 12मा त पढिहाल्छु नि भन्छ। म अब अहिलेसम्म बानी छैन, एक वर्षमा कौन सा चेन्ज हुन्छ, किनभने बेस त त्यही हो, फाउन्डेसन त त्यही हो, जानेकै छैन, लेख्नै आउँदैन, क लेख्न आउँदैन, म कुकुर लेख भनेर कसरी सिकाउँला त्यसलाई, कसरी सिक्ला त्यसले। त्यसकारण पहिलो पोइन्ट के हो भने मैले फन्डामेन्टल चिज जान्नुपर्छ भन्ने हो। अब अहिले समस्या छ, अहिले यही समस्याले गर्दा जाँच नहुनु अथवा जाँच नलिनु अथोराइज्ड एजेन्सीले भने त्यो भनेको बच्चालाई सर्टिफिकेट डिस्ट्रिब्युट गर्ने कारखाना खोल्नु। त्यसपछि अहिले जुन भइराखेको छ, अहिले नै पढेर काम छैन भन्ने जुन जमात छ, अबको 2-3 वर्षपछि त्यसको नम्बर अझ बढेर जान्छ। अझ बढेर जानु भनेको कालान्तरमा सबभन्दा ठुलो घाटा भनेको लस भनेको त कन्ट्रीको लागि नै हो, किनभने हामीले टप लेभलको ह्युमन रिसोर्स बनाउनुको साटो, उत्पादन गर्नुको साटो लेम्यान बनाइराखेका छौँ। अमेरिका पठाउँछौँ, कतार पठाउँछौँ, इजरायल पठाउँछौँ, जहाँ पठाउँछौँ, के काम गर्नको लागि भन्दाखेरि घरमा काम गर्नलाई, कम्पनीमा काम गर्नलाई, कम्पनीको टप लेभलको मान्छे, त्यो कम्पनीलाई कसरी अपग्रेड गर्ने मान्छे, नयाँ डिजाइन गर्ने मान्छे होइन कि केही लेभलको, त्यही लेभलको जुन चिज सबैले गरिसकेपछि यो गर भनेर अर्डर दिएपछि गर्ने मान्छे उत्पादन गर्नलाई हाम्रो सर्टिफिकेट बनाइराखेका छौँ, सर्टिफिकेट डिस्ट्रिब्युट गरिरहेका छौँ। त्यो राम्रो होइन जस्तो लाग्छ मलाई। अब त्यो कन्ट्रीले सोच्ने कुरा भयो,
त्यो धेरै नराम्रो कुरा हो सर।
नराम्रो
मैले पनि स्टुडेन्टहरूमा त हामी बुझ्छौँ नि त, बस्दाखेरि ठ्याक्कै थाहा हुन्छ कि होइन यो पहिला जस्तो विद्यार्थी रहेनन्।
एकदम छैन छैन छैन
अर्को सर त्यो विदेश जाने कुरा गर्नुभयो, विद्यार्थीहरू पढ्नलाई पनि यस आजभोलि धेरै जान खोज्दैछन्, त्यसको पछाडिको साइकोलोजी के होला सर विद्यार्थीहरूको?
होइन, ठिक छ। पढ्नको लागि जान्छ भने अमेरिका जान्छ अथवा बेलायत जान्छ अथवा क्यानाडा जान्छ, कहीँ जान्छ। क्यानाडाले अथवा अमेरिकाले किन त्यसलाई पढाउँछ, पहिलो प्रश्न त त्यहाँ उठ्ला नि, किनभने त्यहाँ मान्छे नभएर होइन होला, त्यहाँ त पनि त मान्छे छन्। तर मेन कुरा के हो भने त्यो युनिभर्सिटिजहरूमा, विदेशको युनिभर्सिटीमा मल्टिकल्चर्ड मान्छेहरू उनीहरू लिन खोज्छन् र त्यसमध्ये डिफ्रेन्ट देशको मान्छेहरू भयो र राम्रो मान्छे भयो भने उसलाई स्कलरसिप दिन्छ। कसैले स्कलरसिपमा पढ्न पाउँछ भने हामीले जहिले पनि एप्रिसिएट गर्छौँ, जाऊ भन्ने नै हो हाम्रो काम। तर पैसा तिरेर अमेरिका गएर इन्जिनियरिङ पढ्छ कि कम्प्युटर साइन्स पढ्छ। अब इन्जिनियरिङ पढ्नलाई महँगो छ त्यहाँको एजुकेसन, हामीले सबैले देखेकै छौँ। त्यहाँ पढ्नको लागि करोडौँ रुपियाँ लाग्छ। अब सामान्य नेपालीले त अफोर्ड गर्न सक्दैन। अब त्यो करोडौँ रुपियाँ कमाएर उसले पढ्ने अवस्था पनि नहुन सक्छ। कमाउन लाग्यो भने पढ्दैन उसले, कमाउँछ मात्रै, र उसको एकाडेमिक क्यारियर हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यसकारण +2 पछि बाहिर जानु भनेको लस हो। त्यो भनेको क्यारियरमा एकाडेमिक क्यारियरलाई जिरो बनाएर फाइनेन्सियल सेक्टरमा राम्रो हुनसक्छ। र अहिलेको हिसाबले नेपालमै +2 पछि ब्याचलर्स गरेर एमबिबिएस गरौँ अथवा इन्जिनियरिङ गरौँ अथवा कुनै पनि सेक्टरको ब्याचलर्स यहाँ गऱ्यो र मास्टर्स गर्नको लागि सजिलो पनि हुँदो रहेछ। सजिलो के हुँदो रहेछ, त्यो विद्यार्थी ब्याचलर्स छ भने प्रोफेसर, बाहिरतिर त प्रोफेसरको राम्रो सिट हुन्छ, उनको रिसर्चहरू हुन्छ। रिसर्चमा आरए अथवा टिए नै पायो भने पनि उसले अन्डर ग्रेजुएटको लागि क्लास लिइदिन्छ, लिए बापत उसले आफ्नो फर्दर स्टडी गर्न सक्छ, पैसा पनि लागेन, लोड पनि भएन, आफ्नो एकाडेमिक क्वालिफिकेसन पनि बढ्यो। र ऊ एकदमै राम्रो छ भने संसारमा सबै ओपन ठाउँ छ। अहिलेको अवस्थामा जुनसुकै देशले पनि बेस्ट मान्छेलाई त welcome गरिहाल्छ, उनीहरूले लिन सक्छन्। भएन छ भने पनि नेपाल त छँदैछ, आफ्नो देश हो, आफ्नो देशमा कसले नआ भन्छ र, आफ्नो देशमा काम नगर कसले भन्छ र। त्यसकारण त्यहाँको अनुभव सिपहरू सिकेर यहाँ गर्दा पनि मलाई लाग्छ कि राम्रै अवसर हुनसक्छ। अब सधैँ देश यस्तै अवस्थामा त नचल्ला, अब ट्रान्सफर्म त हुनैपर्छ, परिवर्तन त चाहिएकै छ सबैलाई। त्यसकारण नयाँ हिसाबले जान्छ। अबको 5-7 वर्षपछि मलाई लाग्छ कि नेपाल पनि राम्रो ठाउँ हुनसक्छ, राम्रो ठाउँ हुनु पनि पर्छ, आवश्यकता पनि हो, हुन्छ नै जस्तो लाग्छ।
भने हामीलाई लस छैन सर मान्छे बाहिर गइसकेपछि?
होइन, बाहिर गएर लस भन्ने होइन, बाहिर गएर इन्टरमिडिएटबाट 11 क्लास 12 क्लास पढेर बाहिर गयो भने त्यो लस हो। किन लस हो भने त्यो मान्छे 11-12 को जत्तिकै मात्रै डिग्री स्किलहरू सिक्छ, त्यहाँभन्दा फर्दर स्किल हुँदैन। त्यसकारण लेम्यान भनेको त त्यो मान्छे हुन सक्ने मान्छे पनि भएन नि, किनभने अवस्थाले मान्छेलाई बनाउँदो रहेछ। कहिलेकाहीँ कुनै कुनै मान्छेलाई आवश्यकता परेर, हामीले धेरै मान्छेको सुनेको छौँ, धेरै मान्छेका हिस्ट्री सुनेको छौँ, आवश्यकता परेपछि गर्ने हो, आवश्यकता छैन भने त किन गर्ने? जब त्यो मान्छे नेपालमै बस्दाखेरि आवश्यकता थियो, उसलाई राम्रो पढ्नु पर्थ्यो, पढेर म क्यारियर बनाउँछु भन्ने थियो भने उसले बनाउन सक्थ्यो। अब बाहिर गएपछि पैसा कमाउन सुरु गर्यो भने अब आवश्यकता छैन भन्छ, त्यो एउटा एज हुँदो रहेछ। भनौँ यहाँबाट जाने विद्यार्थी 19-20 वर्षको विद्यार्थी जान्छ, त्यो 19-20 वर्षपछि काम गर्दै जाँदाखेरि कति कुरा बिर्सिसक्छ, उसलाई पढ्ने मुड पनि हराइसक्छ, 28 29 30 वर्ष पुग्छ, अनि अब फिल हुन्छ कि ओहो पढ्नु पर्दो रहेछ, academic is most important part भन्ने थाहा पाउँछ, लेट भइसकेको हुन्छ, अब के कामै भएन। त्यसकारण त्यो लस हो, उसको लागि लस हो, राज्यको लागि पनि लस हो। त्यसकारण राज्यले पनि यस्तो यस्तो वातावरण क्रिएट गर्नुपर्छ कि सकभरि नेपालमै ब्याचलर्स पढ्नु पर्यो र कसैले स्कलरसिप पाउँछ, फ्रीमा पढाउँछ कुनै कन्ट्रीले भने ठिक छ, नो प्रब्लम, किनभने फ्रीमा पढ्छन्। पैसा तिरेर नेपालको करोडौँ पैसा, किनभने पैसाको नेपालको भ्यालु पनि कम छ, करोडौँ रुपियाँ लगाएर बाहिर गएर ब्याचलर्स पढ्नु भनेको त्यो लस हो, त्यो बुझेको छैन समाजमा, हामीले बुझाउन सकेका छैनौँ। अब कसैको धेरै पैसा छ, तिर्न सक्ने प्यारेन्ट्सको क्यापासिटी छ भने त नो प्रब्लम फेरि, र घर जग्गा नै सबै आफ्नो सब बेचेर ब्याचलर्समा त पढाउनु भनेको नेपालमा पढाउँदाखेरि मलाई लाग्छ कि स्तरीयता लगभग उस्तै हो। कोर्स कन्टेन्ट नेपालका कोर्सहरू पनि विश्वस्तरकै छन्, त्यही लेभलकै छन्। अब मेडिकलको तपाईँ आफै मेडिकल डक्टर भएको हुनाले नेपालको स्किल पनि ह्युमन रिसोर्स त्यो कमजोर छैन, इन्जिनियरिङमा पनि कमजोर छैन, कुनै पनि फिल्डमा कमजोर छैन।
छैन।
अलिकति प्र्याक्टिकल अथवा थेसिस बच्चालाई इन्भल्भमेन्ट गराउने काम अलिक कम होला, अलिक कम होला रिलेटिभली बाहिरभन्दा। बाहिर उनीहरू इन्भल्भमेन्ट बढी गराउँछन् र पढाउने कम गर्छन्, हामी कहाँ पढाउने धेरै पढाउँछौँ, इन्भल्भमेन्ट कम गराउँछौँ, यति मात्र डिफ्रेन्स होला। तर हाम्रो बच्चाले मेहनत गर्न सिकेकै हुन्छ र यहाँको ब्याचलर्सको पढाइले मान्छे उनीहरूलाई सिकाउँछ कि ओहो मेहनत गर्नु पर्दो रहेछ भने मास्टर्स पिएचडी उसको एकाडेमिक पनि राम्रो बन्छ, उसले स्किलफुल छ भने जब पनि त्यहाँ गर्न सक्यो, जे गर्नुपर्छ that will be best. त्यसकारण मेरो सजेसन त के हो भने प्यारेन्ट्सलाई, विद्यार्थीलाई र सबै स्टेक होल्डर्सलाई राज्यले पनि के विचार गर्नुपर्छ भने ब्याचलर्स हाम्रो देशमा बस्नुपर्छ, पढ्नुपर्छ र स्कलरसिप पाएको विद्यार्थीलाई रोक्नु हुँदैन। फेरि स्कलरसिप कहिले फ्रीमा पढ्न पाउँछ, रोक्नु हुँदैन, त्यो जाओस्। छैन भने स्कलरसिप कतिले पाउँछन्, 10 जना, 20 जना, 30 जना, 100 जना, ठिक छ, नो प्रब्लम, जान्छन् अनि उनीहरूले अनुभव गर्छन् त्यहाँको एजुकेसन। हाम्रो यहाँ पढेको विद्यार्थीले अनुभव गर्छ, त्यसपछि 5-7 वर्षपछि त उनीहरूको त भेट हुन्छ, अहिले ग्लोबल सिटिजन हो। त्यसपछि उनीहरूमध्ये हाम्रो बच्चा पढेको र उनीहरूको पढेकोले के डिफ्रेन्स भयो, त्यस कारण तात्विक भिन्नता आउँदैन। सिक्ने कुरामा अलिकति उनीहरूले प्र्याक्टिकली बढी सिक्यो होला, हामी कहाँ थ्योरिटिकली बढी सिक्छन्, पछि एडजस्ट हुन्छ, केही it doesn't make any difference त्यस्तो लाग्छ मलाई, मैले आफूले अनुभव गरेको कुरामा।
सर, यो 4-5 वर्षदेखि नेपालमा पनि टेक्नोलोजी धेरै बढ्दैछ र त्यसले एजुकेसन सिस्टमलाई पनि अफेक्ट गरिरहेको छ। तपाईँले त्यसलाई कसरी लिनुभएको छ?
ठिक छ, टेक्नोलोजीलाई मैले राम्रो हिसाबले लिन्छु, तर टेक्नोलोजीको मिसयुज भयो कि जस्तो लाग्छ अहिलेको बच्चा। मैले आफूले मेरो अनुभव, अब यो इन्टर 11-12 अथवा स्कुल लेभलमा जस्तै हाम्रो युट्युबमा भिडियोहरू छन्, सब चिज छन्, अब अनलाइन क्लासेसहरू छन्, सबै छन्, तर फिजिकल जस्तो अनलाइन दुनियाँमा हुनै सक्दैन। टिचर जस्तो अगाडि उभिएर जुन हाउभाउले पढाउँछ त्यो कुरा भिडियोमा भनेको कुराले दिने एक्सप्रेसन त्यस्तो हुनै सक्दैन, किनभने अगाडि दिने फेस टु फेसको एक्सप्रेसन र भिडियोमा हुने एक्सप्रेसनमा there is difference. तर केही नहुँदाखेरि that is one best alternative त छँदैछ, किनभने बच्चालाई, कति बच्चालाई लाग्ला कि काठमाडौँ आएर पढ्नलाई गाह्रो पनि छ, अब राम्रो मान्छे पनि चाहियो, राम्रो ह्युमन रिसोर्सले दिएको, किनभने यो ह्युमन रिसोर्समा बाहिरतिर ठुलो इन्भेस्टमेन्ट गर्छन्, हामी कहाँ मात्रै अलिकति जो भए पनि हुन्छ भन्ने हो। बाहिरतिर ह्युमन रिसोर्स भनेको मान्छेको अनुभव, एक्सपिरियन्सले त्यहाँ बसेको मान्छेलाई कसरी कन्भिन्स गर्ने भन्ने कुरा त फरक पाटो हो नि। त्यसकारण त्यो हिसाबले हामीले धेरै मेहनत गर्दाखेरि यो अनलाइन अथवा डिजिटलमा जानुपर्छ, यसमा अब्जेक्सन छैन, जानु नै पर्छ। तर 100% digital is better than the physical one भन्ने कुरामा म त सहमत गर्दैन। फिजिकल क्लासको महत्त्व जहिले पनि रहन्छ, अझ महत्त्व बढ्छ, अहिलेको बच्चाले भन्दा अझ महत्त्व बढ्छ। र आजकल बच्चाको अर्को एउटा ड्रब्याक्स के छ भने सबै कुरा खोज्यो, च्याट जिपिटी छ, के छ के छ खोज्यो, खोजिसकेपछि त्यसको अथेन्टिक कति छ, त्यसले मेरो कन्टेन्टसँग म्याच गर्छ कि गर्दैन, मेरो कन्टेन्टलाई सपोर्ट गर्छ कि गर्दैन, खोज्दैन, सिधै भनिदिन्छ। त्यो एउटा ड्रब्याक्स छ। तर रिसोर्सको हिसाबले that is nice. र त्यस कारण मैले जहिले पनि भन्ने गर्छु, बेस्ट विद्यार्थीको लागि, राम्रो विद्यार्थीको लागि कन्फ्युजन हटाउनको लागि त्यो पनि एउटा विकल्प हो, तर सबैको लागि त्यो सबै चिज हो भन्ने पक्षमा होइन। सबभन्दा बेस्ट भनेको रिसोर्स हुन्, किताबहरू हुन्, बुक पढ्नुपर्छ। मेरो भनाइ त जहिले पनि के छ, बुक पढ्नुपर्छ। टिचरले भनेको कुरा पनि अझ लिमिटेड हुन्छ, किन टिचरले सबै कुरा 1 घन्टामा 45 मिनटमा क्लासमा कति भन्न सक्छ, टिचरले भनेको कुरा लिमिटेड हो। हामीले किताब पढ्नुपर्छ, किताब पनि स्ट्यान्डर्ड किताब पढ्नुपर्छ। कहिलेकाहीँ मैले पढ्दाखेरि सुरुमा हामी कहाँ पहिला एडभान्स लेभल फिजिक्स हामीले फलो गर्ने गर्थ्यौँ, त्यसपछि बिचमा युनिभर्सिटी फिजिक्सलाई टेक्स्ट बुकको रूपमा ल्यायो र युनिभर्सिटी फिजिक्सको टेक्स्ट हेर्छु मैले कहिलेकाहीँ हेरेँ भने हरेक क्वेसन्सलाई इभेन्टसँग जोडेर कम्पेयर गरेको छ, हरेक क्वेसन्सलाई इभेन्टसँग जोडेर एक्सपेरिमेन्टली भेरिफाइड भएको कुरालाई त्यहाँ लेखेको छ। हामी कहाँ के छ भने क्वेसन सार्छौँ, कपी क्वेसन सारेपछि त्यो क्वेसन कति अथेन्टिक हो, कुन इभेन्टलाई यसले जस्टिफाई गर्छ त्यो मतलब छैन। त्यस कारण त्यो हिसाबले त्यो किताब लेख्ने मान्छेको बारेमा बायोडाटा पढेको, उनीहरूले जिन्दगीभरि पढाएर लास्ट आवरमा के गरेका छन्, किताब लेखेका छन्, आफ्नो अनुभवलाई त्यहाँ सेयर गरेका छन्। हामी कहाँ के हुन्छ, एउटा किताब सारे अगाडि राख्यो, दुई तिनवटा किताब राख्यो, सार्यो, फटाफट एउटा टेक्स्ट बुक बनिहाल्यो। त्यो that is difference. त्यसकारण बुक लेख्नु अथवा बनाउनु भनेको हामीले त्यस्तो हिसाबले बच्चालाई हरेक इभेन्टसँग कम्पेयर गर्ने हिसाबले गर्नु पर्थ्यो। अब कति भएको छ कति भएको छैन, अब देशमा यस्तै छ, यसमा त हामी कति चेन्ज गर्न सक्छौँ र।
सर, तर एउटा कुरा, टेक्नोलोजी ग्रो गर्दाखेरि के टिचरमा पनि आफूमा केही चेन्जहरू ल्याउनु पर्छ त्योसँग कोप गर्नलाई? केही कमजोरीहरू देख्नु भएको छ टिचर्सहरूमा?
अहिलेको डिजिटल एजमा एउटा त फिजिकल्ली बच्चालाई कन्भिन्स गर्ने कुरा, फिजिकल जस्तो बोर्डमा लेखेर बच्चालाई कपीमा लेख्न लगाएर गर्ने कुरा छँदैछ, गर्नु नै पर्छ। तर दोस्रो पोइन्ट के हो भने डिजिटल्ली चेन्ज भइराखेको छ भने केही कुरा हामीले डिजिटल एजमा नयाँ डिजिटल्ली एड्याप्ट हुनु पर्यो, डिजिटल्ली फ्रेन्डली पनि हुनु पर्यो टिचर पनि, र आफ्नो डिजिटल मटेरियल्सहरूलाई देखाउन सक्ने पनि कहिलेकाहीँ थोरै समय छ, बच्चालाई देखाउनु पर्ने धेरै छ भने यो मटेरियल्स मैले यो छ एक्सप्लेन गर्ने र तिमी हेर भन्न पनि सकिन्छ। यस्ता कारण डिजिटल्ली टिचर्स पनि फ्रेन्डली हुनुपर्छ। डिजिटल बोर्ड चलाउन सक्नु पर्यो, डिजिटल्ली लेख्न सक्नु पर्यो, डिजिटली चेन्ज गर्न सक्नु पर्यो, अलिअलि एनिमेसन कुरा यी कुराहरू सिक्नुपर्छ। किनभने टेक्नोलोजी अनुसार मान्छेले एड्याप्ट गरेन भने त फेज आउट भइहाल्छ, नोकिया भइहाल्छ नि, नोकिया भइहाल्छ। त्यो जस्तो छ, नोकियाले जे आफ्नो समयअनुसार एड्याप्ट गर्न सकेन फेज आउट भयो। त्यस्तै प्रकारले टिचरले पनि समयअनुसार रिक्वायरमेन्ट अनुसार आफूलाई एड्याप्ट गर्न सकेन भने टिचरै फेज आउट हुन्छ। त्यसकारण आफूलाई एक्जिस्ट बनाइराख्नको लागि यो सिस्टममा, यो अवस्थामा, यो समाजमा एक्जिस्ट हुनको लागि आफूलाई एड्याप्ट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, मोडिफाई गर्नु पर्यो। मेरो कहाँ कमी कमजोरी छ त्यसलाई एड्रेस गर्नु सक्नुपर्छ।
गर्नैपर्छ। सर, यो हजुरले त उता इन्ट्रान्स हाम्रो के भन्छ इन्जिनियरिङ इन्ट्रान्स पनि पढाउनुहुन्छ र यता मेडिकल इन्ट्रान्स पनि पढाउनुहुन्छ, अनि दुवैमा केही डिफरेन्स छ सर?
मैले अब फिजिक्सको मात्रै कुरा गरौँ। फिजिक्स भनेको जस्तै हामीले लज अफ मोसन भनेको इन्जिनियरिङ र मेडिकलमा फरक हुँदैन। +2 पढ्ने विद्यार्थीलाई फिजिक्सको कोर्स इन्जिनियरिङको लागि छुट्टै र मेडिकलको लागि छुट्टै छैन, तर एप्लिकेसनमा अलिकति फरक छ। इन्जिनियरिङमा के भनेको छ भन्दाखेरि to understand and apply, apply with calculator भनेको छ। त्यहाँ एप्लिकेसन जस्तो सुकै पनि क्यालकुलेटिभ पार्ट हुनसक्छ, सम जस्तो पनि दिन सकिन्छ, किनभने बच्चाले त्यो एप्लिकेसन गर्नुपर्ने र क्यालकुलेटर उसलाई प्रोभाइड छ भनेपछि, इन्स्ट्रुमेन्ट प्रोभाइड छ भने फिट गरेर आउने हो। र मेडिकलमा के भयो भने क्यालकुलेटिभ पार्ट छैन, तिमीले आइदर प्रिन्सिपलसँग गाइडेड हुनु पर्यो, कुनै प्रिन्सिपललाई एप्लाई गर्नु सक्नु पर्यो। कहिलेकाहीँ टर्मिनेटिङको पनि कुरा आउँछ, क्वेसनलाई कहाँसम्म टर्मिनेट गर्ने भन्ने कुरा पनि हुनसक्छ, सल्भ गरेर बिचमा कहाँ छोड्ने, कतिसम्म जाने त्यो पनि हुनसक्छ। कहिलेकाहीँ सिम्प्लिफिकेसन कहाँसम्म कसरी गर्ने भन्ने कुरा हुनसक्छ, तर विथआउट क्यालकुलेटर। त्यसकारण हामीले मेडिकलमा जहिले पनि के गर्ने गर्छौँ, के भन्ने गर्छौँ भने क्यालकुलेटर नभएको, तर यो होइन कि नम्बरै आउँदैन भन्ने होइन। फिजिक्समा त नम्बर आउनु नै पर्छ, फिजिक्स नम्बर नआएपछि त फिजिक्सै भएन, फिजिक्सको स्वादै अथवा सुन्दरता नै हुँदैन। फिजिक्समा सल्भै गर्नुपर्छ, इभेन्टलाई जस्टिफाई गर्ने भनेकै न्युमेरिकल हो। त्यसकारण कुनै पनि इभेन्टलाई, कुनै पनि थ्योरीलाई, प्रिन्सिपललाई यो हो भनेर जस्टिफाई गर्ने न्युमेरिकल भएको हुनाले जस्टिफाईको लागि न्युमेरिकल चाहियो, तर न्युमेरिकल विथआउट क्यालकुलेटर भएको हुनाले धेरै लम्बा चौडा चाहिँदैन, राउन्डिङ गर्ने सामान्य टेक्निक्सहरू सिक्नुपर्छ। डिफ्रेन्स यति हो, तर बेसिक पढाउने र पढ्ने कुरामा थ्योरीमा केही पनि फरक छैन, एउटै विद्यार्थी हो। कतिजना बच्चाहरू मेडिकलमा राम्रो गरेको छ, म्याथ स्ट्रङ छ भने राम्रो नाम अगाडि नै नाम निकाल्यो। जनरली इन्जिनियरिङको विद्यार्थी मेडिकलमा पहिला पहिलादेखि नै के छ भने मेडिकल र इन्जिनियरिङ सुरुमा बायो एउटा एक्स्ट्रा म्याथ लिएपछि डबल हुन पाउँथ्यो र कतिजना राम्रै विद्यार्थी मेडिकल पढ्यो, उसको बेस म्याथ राम्रो छ भने इन्जिनियरिङमा पनि राम्रै नम्बरमा टप पोजिसनमै, मेडिकलमा पनि टप पोजिसनमा, इन्जिनियरिङमा टप पोजिसन निकालेको रेकर्ड छन् धेरै विद्यार्थीको। त्यसकारण फरक केही पनि पर्दैन, फिजिक्स त्यही हो, केमिस्ट्री त्यही हो, जुलोजी पढ्ने उसले यता पढेको छ र यसपछि एउटा पढ्नुपर्ने भनेको म्याथ हो, म्याथलाई उसले लजिक छ राम्रो छ भने बनाउँछ, सक्छ, बनाउन सकिन्छ।
सर, प्लस टूको कुरा गर्नुभएको थियो, प्लस टू र इन्ट्रान्स प्रिपरेसनमा बेसिक डिफरेन्स के छ सर, पढ्ने पढाउनेमा?
अब यसमा यही भयो, यहाँ समस्या के भयो भने +2 र एन्ट्रान्समा फरक त केही पनि होइन, किनभने प्लस टूकै कन्टेन्टमा बच्चाहरूमध्ये which one is the best one, best भनेको कम्पिटिसन हो, सिट छन् 250 300 भने मैले त 5000 10,000 मध्ये त्यो बेस्ट मान्छे सेलेक्सन गर्नु पर्यो, त्यो भनेकै एन्ट्रान्स हो। तर फरक के भयो भन्दाखेरि +2मा थ्योरिटिकल कुरा हुन्छ र क्वेसन त्यही प्याटर्नमा त्यही कुरामा आधारित हुन्छ, क्वेसन त्यहीँबाट दिइन्छ। न्युमेरिकल एप्लिकेसन एक आधा कहीँ बाहिर आउला, छैन भने हाम्रो नेपालमा त नयाँ बनाउने चलन छैन, ओल्ड is गोल्डबाट हेऱ्यो सार्ने चलन छ, क्वेसन धेरै जसो रिपिट हुन्छ। +2को कुरा भयो। एन्ट्रान्समा के भयो, टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई, कुरा बुझ्ने र एप्लाई गर्ने। अब जस्ताको तस्तो क्वेसन नआउने भयो। अब बच्चाले के गर्छ, कुरा मात्रै बुझा हुन्छ, के बुझेको हो त्यो बुझा हुँदैन, कुरा बुझा हुन्छ। जस्तै म कहिलेकाहीँ भन्ने गर्छु 2 न्युटन र 3 न्युटन फोर्सको रिजल्टेन्ट कति भनेपछि बच्चाले के लाग्छ, एङ्गल चाहियो नि, यहाँ एङ्गल नभए कसरी आउँछ भनी सोध्छ। पहिला दिमागमा उसको लाग्छ एङ्गल चाहियो, किनभने उसले पढेको छ root over A square plus 2 AB cos theta plus B square यही पढेको छ, त्यसलाई एप्लाई गर्न खोज्छ। तर एन्ट्रान्समा के हो, to 2 र 3 को रिजल्टेन्ट कति हुन्छ भन्दा एङ्गल छैन, एङ्गल छैन भने दिमागमा के राख्नु पर्यो, जनरल कुरा, रेन्ज हेर्नु पर्यो, कतिदेखि कतिसम्म, 0 भयो भने के हुनसक्छ, 180 भयो भने के हुनसक्छ, अरू त त्यही बिचमा पर्ने हो नि, त्यो बिचमा कुन एन्सर छ खोज्नु पर्यो। त्यस कारण नबुझेर त भएन नि, त्यस कारण एन्ट्रान्स भनेको बुझ्नु पर्यो। त्यसको लागि हामीले जहिले पनि भन्ने गर्छौँ, सबभन्दा पहिला you need guidelines, तिमीलाई सबभन्दा पहिला गाइडलाइन चाहियो। कन्सेप्ट त प्लस टूकै हो, फेरि त्यहाँभन्दा बढी पढ्नु परेन, कन्सेप्ट प्लस टूकै हो। प्लस टूको कन्सेप्टलाई एप्लाई गर्नु पर्यो, त्यो पनि क्विक एप्लिकेसन चाहियो। समय छैन, 1 मिनट पनि छैन समय। मेडिकलमा हेर्दा लगभग 45-50 सेकेन्डमा सल्भ गर्नुपर्छ टेन्टेटिभ सबै क्वेसनको। 50 सेकेन्डमा सल्भ गर्नलाई म लेख्छु गर्छु भन्ने होइन, क्वेसन पढ्ने बित्तिकै दिमागमा फ्रेम के बन्नु पर्यो, कुन च्याप्टरबाट हो। म कतिजना बच्चा बुझ्छु कि अब अहिले त च्याप्टर पढाउँदाखेरि च्याप्टरकै क्वेसन हेर्ला, तर जाँचमा च्याप्टरै पत्ता लगाउन सक्दैन, कुन च्याप्टरको क्वेसन हो थाहा पाउँदैन उसले। किन? कहिलेकाहीँ कुनै कुनै क्वेसन्स उस्तै उस्तै हुन्छन्, सिमिलर हुन्छन्। जस्तै हाइड्रोस्ट्याटिक्समा युज गर्दाखेरि अपथ्रस्टको कुरा हुन्छ एउटा, अनि यही कुरालाई सर्फेस टेन्सनको कुरा र सर्फेस टेन्सनको फोर्सको कुरा हुन्छ। अब कहाँबाट सोधेको हो भन्ने पत्ता लगाउन सक्दैन। बच्चाले पहिलो पोइन्ट थाहा पाउनु पऱ्यो कि के चिज हो भन्ने पत्ता लगाउनु पऱ्यो, त्यसपछि कुन फर्मुला लाग्छ, कुन इभेन्टसँग रिलेटेड छ पत्ता लगाउनु पऱ्यो। यसको लागि त प्र्याक्टिस चाहियो, क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो, हामीले दिएको मटेरियल्सहरूलाई हेर्नु पऱ्यो कहाँ के भनेको छ। प्लस टूको कोर्ससँग डेरिभेसन चाहिएन, त्यसलाई डेरिभेसन एभोइड गर्ने र कन्सेप्टलाई क्लियर गरेर अब प्लस टूलाई एप्लिकेसन पाटोतिर गयो भने एन्ट्रान्स भयो। प्लस टूलाई एप्लिकेसन, प्लस टू भनेको थ्योरिटिकल एप्रोच भयो, त्यसलाई कसरी एप्लाई गर्ने त्यो एन्ट्रान्स भयो। त्यसकारण एप्लिकेसन कमजोर भएको विद्यार्थीले अलि धेरै मेहनत गर्नु पर्यो, एप्लिकेसन राम्रै छ भने अलिक कम मेहनत गर्नु पर्यो, आवश्यकता अनुसार गर्नु पर्यो।
भने अहिले +2 दिइरहेको विद्यार्थीले हाम्रो फिजिक्स पढ्नलाई कुन तरिकाले अगाडि बढ्नुपर्छ सर, कसरी एप्रोच गर्ने? जुन यो तपाईँले थ्योरेटिकलबाट प्र्याक्टिकल भन्न खोजिराख्नु भएको छ नि, त्यो लामो लेख्ने एन्सरबाट सानोमा एन्सर निकाल्नु छ, रङ भए पनि हुन्छ, मार्क्स पाइन्छ पार्सियली, यहाँ त 0 कि 100 अझ नेगेटिभ होइन, भने त्यहाँबाट यो चेन्ज कसरी ल्याउने छ, कसरी एप्रोच गर्ने यो कुरालाई, थ्योरेटिकलबाट यो एमसिक्यूतिर कसरी जाने?
हो, सानो एकदम एकदमै जिरो एकदमै नेगेटिभ पनि। एउटा कुरा त मैले जहिले पनि बच्चा स्टुडेन्टहरूलाई के भन्ने गर्छु भने 11मा बुझेर पढ्ने हो, 11मा बुझेर पढ्ने। हरेक कुरालाई मैले के पढेको, के भन्न खोजेको छ। जस्तै म कहिलेकाहीँ पढाउँदाखेरि सर्कुलर मोसन एउटा च्याप्टर छ, बडा रमाइलो च्याप्टर। सर्कुलर मोसनमा युनिफर्म स्पिड भयो भने भेलोसिटी के हुन्छ भने बच्चाले भेलोसिटी चेन्ज हुन्छ, किन भन्दाखेरि डिरेक्सन चेन्ज भएको हुनाले। अब एक्सेलरेसन कता हुन्छ त्यो बुझेको हुँदैन, 12मा आउन्जेलसम्म बुझाएको हुँदैन। उसले पढेको छ it is directed toward center, तर त्यो कुरा बुझेको छैन, सेन्ट्रिपेटल एक्सेलरेसन भनेको। अब यी कुराहरूलाई बुझिसकेपछि अनि अर्को बडा रमाइलो कुरा छ, centripetal force does no work. अब क्वेसन सोध्ने पनि गर्थ्यो पहिला पहिला, कहिलेकाहीँ रमाइलो लाग्छ कि मलाई पहिलाको कोर्स राम्रो जस्तो लाग्छ, किनभने अहिले एमसिक्यू 11वटा छ, तर एमसिक्यू कोही बच्चाले पनि सोचेर आन्सर गर्दैन। प्लस टूमा त प्रशस्त समय छ। पहिलाको प्रिन्सिपल के थियो भने 25 मिनटमा 11वटा क्वेसन सल्भ गरिसकेपछि त्यसलाई सबमिट गरिसकेपछि बाँकी क्वेसन दिने भन्ने प्रिन्सिपल थियो, तर त्यो एप्लाई हुँदा सकेन। एप्लाई नभएपछि अहिले एकैचोटि गर्नुपर्छ र त्यो बच्चाहरूले लास्ट आवरमा लास्ट 5-10 मिनट 5 मिनट छ उन्जेलसम्म 8को एन्सर के हो, 9को एन्सर के हो, 7को एन्सर के हो भन्ने खोज्छ। कोही पनि बच्चाले सोच्दैन, उद्देश्य अनुसार काम भएकै छैन। पहिला के थियो, गिभ रिजन थियो। पहिला सनको वरिपरि अर्थ घुम्छ र कन्टिन्युसली एट्र्याक्टेड पनि भइराखेको छ, why it does not collapse in the sun. सनमा त कोल्याप्स हुनु, फोर्स लागेपछि एट्र्याक्सन गरेपछि जानुपर्ने नि, किन कोल्याप्स हुँदैन भन्ने क्वेसन थियो। अब बच्चाले धेरैजनाले लेख्नुपर्ने, त्यहाँनिर जान्नुपर्ने के भयो, पहिला सेन्ट्रिपेटल फोर्सको बारेमा थाहा पाउनु पर्यो, त्यसपछि वर्कडनको बारेमा थाहा पाउनु पर्यो। वर्कडन जिरो भएपछि displacement in the direction of force develop हुँदैन भन्ने आन्सर आइसकेपछि कोल्याप्स हुँदैन भन्ने बडा रमाइलो एन्सर आउँथ्यो। तर ती कुराहरू अहिले छैन। अहिले नभएको हुनाले हुन त टेल क्वेसन कहिलेकाहीँ राखिने गरिन्छ, तर त्यसलाई त्यो पाटोलाई त्यति स्ट्रङ दिएको छैन, महत्त्व दिएको छैन। त्यसले गर्दा हाम्रो कोर्स अलिकति गडबड भयो। गडबड भयो भनेको मतलब 11-12मा जुन पढाउँछौँ त्यो बच्चाले एन्ट्रान्स पढ्नै पर्ने झन् बाध्यता बनायो, किन सोच्ने बाध्यता बनाएन नि, एन्ट्रान्स पढ्नै पर्ने बाध्यता बनायो। अब पढ्दाखेरि 11मा बुझेर पढ्नुपर्ने हो, 12मा सुरुदेखि नै, किनभने यो प्र्याक्टिसको कुरा बढी इम्पोर्टेन्ट छ। प्र्याक्टिस कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ इक्जाम्पल, प्र्याक्टिस पनि आवश्यकता अनुसार प्र्याक्टिस गर्ने। मेरो आवश्यकता माउन्ट एभरेस्ट चढ्नु छ भने मैले ट्रेनिङ भनेको माउन्टेन क्लाइम्बिङको ट्रेनिङ लिनु पर्यो। चढ्नु छ माउन्ट एभरेस्ट, अनि यहाँ रेस्लिङ खेल्ने अथवा जिममा गएर ट्रेनिङ लिएर होला र? त्यसकारण मेरो आवश्यकता अनुसारको ट्रेनिङ लिनु पर्यो। मेरो ट्रेनिङ डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ भने मेरो रिक्वायरमेन्ट के हो भन्ने पहिला पत्ता लगाउनु पर्यो र मेरो कमी कमजोरी कहाँ भएको छ पत्ता लगाउनु पर्यो। मैले पढेको कुरा सपोर्टिभ छ कि छैन, मेरो कहाँ गल्ती गरिराखेको छु, अब डेली केही न केही करेक्सन गर्नु पर्यो। मैले यहाँ मिस्टेक गरिरहेको छु भने करेक्सन गर्छ। एउटा बच्चाले मलाई लाग्छ कि 15-20 दिनसम्म, आजको भोलि त चेन्ज हुँदैन यो टिचिङ लर्निङमा, जसले जस्तै भए पनि, जसले आएर पढाए पनि, कहिलेकाहीँ म इक्जाम्पल दिने गर्छु, अल्बर्ट आइन्स्टाइन आएर थ्योरी अफ रिलेटिभिटी पढाए पनि त्यो लेभल नभएको मान्छेले पढाउन 10 दिन पढाएर पनि केही पनि बुझ्दैन। बुझाउनको लागि, बुझ्नको लागि कम्तीमा हामी त्यो लेभलमा छौँ वा छैनौँ भने अपग्रेड गर्नु पर्यो। बच्चालाई, स्टुडेन्टलाई हामी डिस्करेज त गर्न अधिकार पनि हाम्रो छैन, गर्नु पनि हुँदैन। टिचर हो, टिचरको कामै इन्करेज गर्ने हो। तर कहिलेकाहीँ के हुन्छ भने केही पनि जानेन भने, केही पनि भन्न सकेन भने विद्यार्थी पनि फेल, टिचर पनि फेल। त्यो हुनु हुँदैन, त्यो राम्रो भएन। त्यसकारण कम्तीमा त्यो लेभलको विद्यार्थी हुनु पर्यो। त्यो लेभलको विद्यार्थीलाई अपग्रेड गर्ने टिचरको दायित्व हो। त्यसकारण त्यो बच्चालाई इन्करेज गर्ने, मोटिभेट गर्ने, प्लस टूदेखि नै स्टार्ट गर्नुपर्छ। प्लस टूमै एमसिक्यू पढ भनेर पढ्ने बानी बसाल्नु पर्यो। टिचर्सले त्यहाँ भएको बच्चालाई, प्यारेन्ट्सको पनि दायित्व हो यो कि हरेक कुरा बुझेर पढ। आजकल कलेजमा पठाउने बित्तिकै प्यारेन्ट्सको दायित्व सिद्धियो भन्ने जस्तो मैले देख्छु, किनभने रिजल्टले त्यही बताउँछ। उसलाई इन टर्म एक्जाममा केही पनि गर्दैन बच्चाले, अनि प्यारेन्ट्सले त केही पनि सोच्नु भएको छैन। त्यसकारण यसलाई चेन्ज गर्नुपर्छ। मेरो बच्चाले सिक्नुपर्छ। मेरो बच्चाले 2-4 नम्बर कम ल्याएर केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। आजकल कति जिपिए ल्याएको छ भन्ने कुरा धेरै इम्पोर्टेन्ट राख्दैन। 4 जिपिए ल्याएको छ अथवा 3.8 मात्र ल्याएको छ, 3.8को नलेज राम्रो छ भने 4 भन्दा त्यसले बढी लाइफमा प्रगति गर्छ। यो हरेक ठाउँमा देखिएको छ। त्यसकारण राम्रो पढ्नेको जिपिए आउँछ नै राम्रो, तर टप हुनुपर्छ, मार्कसिटमै टप हुनुपर्छ भन्ने रिक्वायरमेन्ट होइन। उसले कति सिक्यो, सिकेको छैन भने के गरेर सिकाउन सकिन्छ, यो प्यारेन्ट्सको दायित्व पनि भयो, टिचर्सको दायित्व पनि भयो, कलेज स्कुल सञ्चालकहरूको पनि दायित्व जस्तो लाग्छ मलाई। किनभने केही कमी कमजोरी भयो भने कसरी अगाडि बढ्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। यी सबै गऱ्यो भने मलाई लाग्छ कि हाम्रो शिक्षाले एउटा मोड लिन्छ, बच्चा सिक्छ, सिकेपछि एन्ट्रान्स पढाउनुमै सजिलो हुन्छ, एन्ट्रान्स पढाउनु सजिलो हुन्छ। एन्ट्रान्समा कहिलेकाहीँ मैले लाग्छ, म एउटा सानो इक्जाम्पल दिउँ। यो parallelogram laws of vector addition भन्ने हुन्छ, अनि दुईटा vectors acting on a body are represented in magnitude and direction by sides of parallelogram, then resultant represented in magnitude and direction by diagonal of same parallelogram from same vertex भन्ने स्टेटमेन्ट लेखाएको छ। बच्चाले पनि लेखा हुन्छ र बनाउँछ। अब एउटा इक्जाम्पल, दुईटा फोर्स लगाउँछ अनि डायगोनल अर्कोबाट खिचिदिन्छ। पहिलो पोइन्ट उसले कुरै बुझेको छैन नि त, पहिला कुरा बुझ्नु पर्यो, कुरा बुझेर एप्लाई गर्ने हो। त्यसकारण यो सिकाउनु पर्यो कि बच्चाले भनेको कुरा प्रिन्सिपलले जे गाइड गरेको छ त्यो कुरा बुझेर एप्लाई गर्न सक्ने भयो कि भएन, बच्चाले हेरेर सक्ने भयो कि भएन, त्यो खोज्ने दायित्व हाम्रो एज अ टिचर हाम्रो दायित्व भयो, प्यारेन्ट्सको पनि दायित्व भयो र कलेजहरूको पनि दायित्व भयो। त्यो प्रकारको बच्चा आउँदाखेरि एन्ट्रान्स पनि इन्ट्रेस्टिङ हुन्छ। एन्ट्रान्स त उसले पढ्छ, किन पढ्छ? एन्ट्रान्स पढ्ने 3-4वटा कारण छन्। एउटा कुरा उसले कम्पिटिसन कोसँग दौड्दैछु भन्ने थाहा पाउनु पर्यो। थाहा एकदमै राम्रो च्याम्पियन छ, टपरै छ, तर कोसँग दौड्छु भन्ने थाहा पाएन भने उसले कति मेहनत गर्ने थाहा पाएकै हुँदैन। ऊभन्दा राम्रो मान्छे अरू पनि त हुनसक्छ नि। त्यसको लागि एउटा एटमोस्फियर क्रिएट गर्नलाई कोसँग कम्पिटिसन गर्दैछु भन्ने थाहा पाउनु पर्यो। दोस्रो पोइन्ट, उसले रेगुलर जाँच दिइसकेपछि कसको कस्तो प्याटर्नको क्वेसन आउँछ, कति समयमा मैले म्यानेज गरेपछि म क्वेसन सबै एटेम्प्ट गर्न सक्छु भन्ने थाहा पाउनु पर्यो। त्यो एउटा उसलाई फ्यामिलियर बनाउँछ। त्यसपछि तेस्रो कुरा, पढ्ने हेबिट पनि बसाल्छ। एक्लै पढेर चुपचाप लागेर बसेर पढिराख्यो भने हुँदैन। तपाईँ जहिले पनि के हुन्छ, क्लासमा बसेर कम्पिटिसनको वातावरणमा फिल गर्दाखेरि उसले धेरै सिक्छ। यसकारण एन्ट्रान्स पढ्नु पर्यो। एन्ट्रान्समा मात्रै पढेर प्लस टू केही पनि पढेको छैन, एन्ट्रान्सले मात्रै त्यसलाई टप गरिहाल्छ, त्यो विश्वासै लाग्दैन फेरि। किनभने उसलाई प्लस टू पनि पढ्नु पर्यो, प्लस टू पछि एन्ट्रान्स पनि पढ्नु पर्यो। दुइटै कुरा इम्पोर्टेन्ट छन् र एन्ट्रान्स प्लस टू पढेको नलेजलाई एन्ट्रान्समा तिखार्ने हो।
आफ्नो आवश्यकता अनुसार त्यसलाई सार्प बनाउने हो, क्विक बनाउने हो, स्किल डेभलप गर्ने हो। त्यति भयो भने मलाई लाग्छ कि सबै बच्चा, अब अहिलेको कोही पनि बच्चा असफल हुँदैन, सबै सफल हुनुपर्छ, हुन्छन् नै।
सर, फिजिक्स भन्ने टपिक नि, यो सब्जेक्ट 50% विद्यार्थीलाई धेरै सजिलो लाग्छ र 50% विद्यार्थीलाई धेरै गाह्रो लाग्छ भने यो डिफरेन्स किन हो सर?
अब मेन कुरा त अलिअलि हामीले पनि गाह्रो बनाएको हो कि फिजिक्सको टिचरको भ्यालु बढाउनलाई जस्तो लाग्छ। किनभने पहिलादेखि माइन्ड सेटअप के गर्छौँ, फिजिक्स त गाह्रो छ, फिजिक्स गाह्रो छ, कलेजमा पनि फिजिक्सलाई बढी पिरियड दिनुपर्छ, यस्ता विभिन्न कारणहरूले फिजिक्स गाह्रो छ भन्ने हो। दोस्रो पोइन्ट के भयो भने फिजिक्स हामी बुझेर पढ्दैनौँ। जब बुझेर पढ्दैनौँ नि एप्लिकेसन बन्दैन। अब एप्लिकेसन बनेन भने, क्वेसनै बनेन भने पढेको के काम, पढेकै कुरा हो, गाह्रो त यतिकै भइहाल्यो। त्यसकारण सबभन्दा पहिला बुझ्नु पर्यो, बुझेर पढ्नु पर्यो। बुझेर पढेपछि फिजिक्स इम्पोर्टेन्ट के अरे इन्ट्रेस्टिङ पनि छ र फिजिक्सले मान्छेलाई सोच्ने क्यापासिटी बिल्डअप पनि गर्छ र नेचरमा भएका हरेक इभेन्टलाई वाइको एन्सर पनि दिन्छ, फेरि वाइको एन्सर पनि दिन्छ। जस्तै यो चिज हामीसँग यो कपी छ, कपीलाई यसरी बनायो भने गयो किन भन्ने क्वेसन त फिजिक्सले मात्रै बताउन सक्छ नि। किन भन्ने कुरा पत्ता लगाउनको लागि उसले फिजिक्स बुझ्नु पर्यो, इलास्टिसिटीको कन्सेप्ट अलि हुनु पर्यो, रिस्टोरिङ फोर्सको कन्सेप्ट हुनु पर्यो, त्यसकारण उसले एन्सर गर्न सक्छ। त्यसकारण हरेक इभेन्टको किन भन्ने कुरा पत्ता लगाउनु पर्यो, किन भयो यो, यसले के असर पार्छ भन्यो भने बच्चाले त्यो एप्लिकेसन पार्टो राम्रो हुन्छ। र हाम्रो पढाइ, हाम्रो सिकाइ सबै अलिकति डिफेक्टिभ के छ भने हामी थ्योरी खुब पढ्छौँ, त्यो कहाँ प्रयोग हुन्छ धेरै सिकाउन सक्दैनौँ, धेरै सिकाउन सक्दैनौँ, भन्न पनि सक्दैनौँ। कोर्स पनि अलिक बल्की छ, अब कोर्स यति धेरै छ, म आफै टिचर भएको कारणले वर्षौँदेखि अलि म छिटो छिटो पढाउँदाखेरि पनि कोर्स सिद्ध्याउन गाह्रो गाह्रो भइरहेको हुन्छ। धेरै टिचरहरू लास्ट आवरमा दुई तिनवटा च्याप्टर पढायो, फटाफट सिद्ध्यायो, कोर्स हुन्छ। त्यसले सिकाउने त कुरै छैन, कोर्स सिद्ध्याउने मात्र कुरा हुन्छ। यसले गर्दा अलिकति डिफेक्टिभ छ, अलिकति डिफेक्ट भयो।
सर, कोही कोही विद्यार्थीहरू, एकजना विद्यार्थी भेटेको थिएँ, उसले के भन्छ भने दाइ मलाई सब फर्मुला आउँछ, तर जब एमसिक्यू सल्भ गर्न जान्छु भने सल्भ हुँदैन। भने फर्मुला आएर पनि किन न्युमेरिकल सल्भ गर्न सकिरहेको छैन?
त्यसले नबुझेको हो। फर्मुला याद छ भने पहिला त बुझ्नु पऱ्यो कि न्युमेरिकल भनेको इभेन्ट हो, न्युमेरिकल भनेको इभेन्ट हो। जस्तै म सामान्य एउटा एलसिआर सर्किटको कुरा गरौँ, एउटा रेजिस्टेन्स र इन्डक्टरलाई सिरिजमा राख्यो भने voltage across resistor is 30 ohm, voltage across inductor is 40 ohm, then voltage of the circuit भन्यो भने त्यो विद्यार्थीले न जोड्न सक्छ न के गर्नुपर्छ पहिला थाहा पाउनु। फर्मुला थाहा छ उसलाई भने एप्लाई गर्न सक्छ, उसले फर्मुला थाहा पायो तर कहाँ प्रयोग गर्ने भन्ने थाहा पाएन। यही क्वेसनलाई अब भोल्टेज एक्रस रेजिस्टर र इन्डक्टरमा फेज डिफरेन्स 90 हुन्छ भने दिमागमा पहिला पर्नु पर्यो, त्यो भनेको कन्सेप्ट हो। किनभने इन्डक्टरमा भएको भोल्टेजले करेन्टलाई 90 लिड गर्छ। एउटा भोल्टेज र अर्को भोल्टेजको फेज डिफरेन्स 90 हुने बित्तिकै भी बराबर root over VR square plus VL square भन्ने बित्तिकै आइहाल्छ। एउटा इक्जाम्पल, सिम्पल इक्जाम्पल मैले बताएको। अब यस्तो क्वेसनहरूलाई उसलाई जब फर्मुला आउँछ क्वेसन सल्भ हुँदैन भने उसले फर्मुला आयो होइन कि इभेन्टलाई नै बुझेको छैन। पहिला इभेन्ट बुझ्नु पर्यो, इभेन्ट बुझिसकेपछि त्यो कहाँ प्रयोग हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, प्रयोग पनि थाहा पाउनु पर्यो। प्रयोग भइसकेपछि फर्मुला लगाउने बित्तिकै एन्सर आउँछ नै। अब मेडिकलमा अथवा इन्जिनियरिङमा जहाँ पनि इन्जिनियरिङमा दुई स्टेपसम्मको प्रब्लम भनेको छ। दुई स्टेप भनेको मतलब एकचोटि सल्भ गरेर आन्सर निकालिसकेपछि त्यसलाई फेरि सल्भ गर्ने पनि हुनसक्छ भन्ने एजुम्सन।
फेरि युज गर।
म्याक्सिमम् 2 स्क्रोलसम्मको क्वेसन आउने भनेर जाँचमै एकचोटि पहिला सोधेको थियो, हाम्रो किताबकै क्वेसन एडभान्स लेभल फिजिक्समा थियो, एउटा रमाइलो क्वेसन छ यो जिएम काउन्टरको। एउटा गामा सोर्स 2 मिटर पर राख्यो जिएम काउन्टरबाट, सुरुमा 360 काउन्ट दियो, त्यसपछि आफ्टर 1.5 आवर्स हाफ लाइफ दिएको छ, count rate become 5 count per second, what is the new distance भनेको थियो। अब कतिजना विद्यार्थीलाई पहिला पहिला त त्यही क्वेसन सोध्यो भने सिधै ओराली एन्सर गरिदिन्थ्यो, किनभने त्यहाँ 6 मिटर आउँथ्यो, 6 मिटर बन्थ्यो, तर कुरा त त्यहाँ चेन्ज भयो अथवा अरू भयो भने त त्यही आन्सर हुँदैन नि। त्यसमा पहिला कुरा के बुझ्नु पर्यो, पहिलो स्टेपमा 360 काउन्ट भएको चिज 1.5 आवर्सपछि कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। त्यसपछि डिस्टेन्स अल्टर गरेको कारणले डिस्टेन्सको इन्भर्स स्क्वायर ल लगाएपछि 2 स्टेपको एन्सर हुन्छ। भनेको 2 स्क्रोलसम्मको क्वेसन सोध्न सक्ने। मेडिकलमा अलमोस्ट अल क्वेसन्सहरू त्यति धेरै लेन्दी नहुने हुनाले 1 स्क्रोलमै एन्सर आउँछ।
फर्मुला राख्ने बित्तिकै एन्सर आउँछ। कहिलेकाहीँ हुन पनि सक्छ, स्क्रोल भने एकदमै सर्ट छ भने एप्लाई गरेर दोस्रो रिजल्ट पनि हुनसक्छ, तर अलमोस्ट अल क्वेसन्सहरू एकै स्टेपमा हुनुपर्छ। त्यसकारण फिजिक्समा जो विद्यार्थीले एन्सर मिलेन अथवा एप्लाई गर्न सकेन, फर्मुला आउँछ भनेको मतलब उसले फर्मुला त कण्ठ गर्यो, तर फर्मुला कुन बेला प्रयोग गर्ने भन्ने नसिकेर फर्मुला मात्रै कण्ठ गर्यो। त्यसमा फर्मुला कण्ठ छ भने बन्नुपर्छ। कुनै कुनै टिपिकल हुन्छ, फेरि साइन्स पढ्दाखेरि हामी सबै क्वेसन मिल्नुपर्छ र मिलाउनुपर्छ भन्ने पनि मान्यता राख्दैनौँ। कहिलेकाहीँ हामीलाई आउँदैन, नआउनु सक्छ नि। कुनै स्पेसल केस छ, टिपिकल क्वेसन छ भने त्यो यसरी सल्भ गर्नुपर्छ भन्ने थाहा नभएर नआउनु पनि सक्छ। त्यसकारण त्यो धेरै ठुलो कुरा होइन। दुई चारवटा नमिले पनि राम्रै भयो, मलाई मिलेन अब मैले मेहनत गर्नुपर्छ भन्ने लेसन त सिकायो नि। तर फन्डामेन्टल चिजहरू सिक्नुपर्छ। एउटा बच्चा फन्डामेन्टल चिज सिकेको छ भने मात्रै डक्टर अर इन्जिनियर बन्न सक्छ भन्ने जुन एजुम्सन हो त्यो अनुसार सिक्नुपर्छ। त्यति मात्रै मान्यता हो, सामान्य राख्नुपर्छ।
सर, त्यो जुन कन्सेप्टको कुरा गर्नुभयो, उनीहरू अप्लाई गर्न सक्दैनन् क्लियर कन्सेप्ट नभएर होला, भने केही गाइडेन्स छ सर त्यो क्लियर कन्सेप्ट कसरी डेभलप गर्ने विद्यार्थीहरूमा फिजिक्सको?
त्यसको लागि त मैले अघिबाटै भनेको छु, पढ्नुपर्छ। पढाइको विकल्प छैन, सिकाइको विकल्प छैन। नेपालमा भयो भने त्यही हो, अमेरिकामा भयो भने त्यही हो, त्यसले सिक्नै पर्छ। एउटा कुरा 11बाटै साइन्स पढ्दाखेरि म साइन्स पढिराखेको छु, कुन उद्देश्यको लागि पढेको छु भन्ने उसको माइन्ड सेटअप भयो भने, गोल क्लियर छ भने मैले कति अगाडि बढ्दाखेरि कति दौडेपछि त्यो गोल एचिभ गर्न सक्छु भन्ने त he or she has to find out, बच्चाले पत्ता लगाउनु पर्यो। गोल सेटअप छ तर कति दौड्ने भन्ने बिर्सिहाल्यो भने त बाटोमै बस्न सक्छ, अरूले उछिनिहाल्छ। त्यसकारण सबभन्दा पहिला गोल सेटअप भन्ने कुरा चाहियो। त्यो साइन्स पढ्नको लागि म किन पढेको भन्ने थाहा पाउनु पर्यो। साइन्स भनेको यतिकै रमाइलोको लागि पढेको अथवा बाबा आमाको लागि पढेको अथवा एसईमा धेरै नम्बर आयो अनि पढेको, डिफ्रेन्ट फ्याक्टर्सहरू होलान्। अब यो अहिले देखिँदाखेरि मैले बच्चाहरू सोद्धाखेरि किन पढ्यो साइन्स भने बाबा आमाले गर्दा पढेको भन्छ। कसै कसैले एसईमा धेरै नम्बर आयो सर अनि पढिदिएको साइन्स भन्छ। त्यो त्यसरी पढेर साइन्स पढाइ हुँदैन। साइन्स पढाइ कुन बेला हुन्छ भने मैले मेरो इन्ट्रेस्टको लागि पढेको हो, मेरो गोल यो छ, म डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, यसकारण मैले साइन्स पढेको भने जब गोल सेटअप गरेर अगाडि बढ्छ त्यसपछि मात्रै साइन्स पढेको सार्थक आउँछ। र मैले जहिले पनि यो कुरालाई इन्करेज गर्नलाई, मोटिभेट गर्नलाई भन्ने गर्छु कि साइन्स पढेको छौ भने तिम्रो पढाइको उद्देश्यलाई सपोर्ट गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। पढाइ र सिकाइको विकल्प त केही पनि छैन, त्यसकारण पढ्नु नै पर्छ। एउटा कुरा उसले बुझेर पढ्नु पर्यो, बुझेर पढेको कुरालाई एप्लाई गर्न सिक्नु पर्यो र सिकेको कुरा कहाँ प्रयोग हुन्छ भने प्र्याक्टिस पनि गर्नु पर्यो। Practice is very important. फेरि अब फिजिक्समा भयो, म्याथमेटिकल पार्ट धेरै भएको हुनाले फिजिक्समा प्र्याक्टिस पनि एसेन्सियल छ। बुझेको छ तर प्र्याक्टिस गरेको छैन भने एप्लाई गर्न सक्दैन। त्यसकारण प्र्याक्टिस पनि एकदमै फ्रिक्वेन्टली गर्नु पर्यो। फिजिक्स भयो, अब जुलोजी बोटनी कुनै कुनैमा याद गर्ने कुरा होला, टर्म्सहरू हुन्छन्, टर्मिनोलोजीहरूलाई याद गर्नुपर्छ। फिजिक्समा फर्मुला याद गरेर त्यसलाई एप्लाई गर्ने पाटो बढी छ। फिजिक्समा भयो, फिजिकल केमिस्ट्री भयो, म्याथमेटिकल पार्टमा त practice is very essential.
Sir, physics पढ्दाखेरि त्यो जुन कन्सेप्ट क्लियरको कुरा गर्नुभयो, कुनै पार्टिकुलर टपिकहरू छ त्यो सिक्वेन्समा पढ्दै जाँदाखेरि बेटर हुन्छ कि, जस्तो के पढ्ने सुरुमा अनि त्यसपछि के पढ्ने अनि यसरी कन्सेप्ट बिल्डअप हुँदै जाँदाखेरि सजिलो हुन्छ, त्यस्तो केही छ सर?
त्यो त किताबमै राम्रै छ। हाम्रै फिजिक्सको कोर्समा भन्दाखेरि हाम्रो जुन सिक्वेन्सियल बनाएको छ, डाइमेन्सन बनाएको छ, अलिअलि इररको कुरा पढ, त्यसपछि भेक्टर पढ, त्यसपछि काइनेमेटिक्स पढ, course is very nice. Course त्यति ऊ छैन, तर 11मा 12मा कोर्स अलिक गडबड छ। गडबड के छ भने कहिलेकाहीँ मैले सरहरूलाई सोद्धाखेरि कोही सरहरूले भन्छ किताबमा के लेखिदिएको छ भने कोर्समा म्याग्नेटिक इफेक्ट अफ करेन्ट पहिला भन्ने लेखिदिएको छ अनि फोर्स पछि लेखिदिएको छ, फोर्स बिट्विन प्यारल कन्डक्टर कोर्समा त्यो सरहरूले त्यहीबाट स्टार्ट गर्नुहुन्छ। अनि मैले सोधेँ एकजना सरलाई, sir magnetic effect of current B नै नथाहा पाएर बिआइएल कसरी पढाउनुहुन्छ भने फर्मुला लेखिदिन्छु अनि पढाउँछु सर भन्नुहुन्छ। अब जब बी भनेको चिज के हो, बीले कहाँ इफेक्ट गर्छ भन्ने कुरा थाहा नपाएर बिआइएल कसरी सिकाउन सकिएला? अब अहिलेको बच्चा सिक्न धेरै नचाहने हुनाले ठिकै छ, तर कोर्सको 11 12मा सिक्वेन्सियल छैन, एन्ट्रान्समा त इलेक्ट्रिसिटी भनेर आफ्नो इच्छा अनुसार पढाउने भयो हुनाले सिक्वेन्सियल हिसाबले पढाउन सकिन्छ, त्यसमा धेरै अब्जेक्सन छैन। कोर्स is very nice जस्तो लाग्छ। अब हाम्रो ग्लोबल स्ट्यान्डर्डको हिसाबले एडभान्स लेभल फिजिक्स जुन ए लेभल ओ लेभलमा युज गर्ने जुन किताब थियो पहिला पनि, त्यो किताबमा पनि हाम्रो जस्तै कुरा एडभान्स त्यहाँ भएको लेखेको कुरा हामीले त्यहीलाई फलो गरेको हुनाले मलाई स्ट्यान्डर्ड जस्तै लाग्छ, किन वर्ल्ड क्लासकै कोर्स छ। तर कोर्सलाई स्ट्रिक्टली फलो गर्नु पर्यो र कोर्सले सिकाउन खोजेको जुन चिज छ त्यसलाई प्रोजेक्टबाट हुन्छ कि त्यसलाई बच्चालाई कसरी हुन्छ कन्भिन्स गरेर यो यसो सिकेको यसलाई यहाँ प्रयोग हुन्छ भन्ने बनाउन सक्यौँ भने हाम्रो कोर्सको सार्थकता आउँछ, पढाइको महत्त्व हुन्छ र बच्चाले पनि ओहो पढाइ जति सिकाइ जति इम्पोर्टेन्ट दुनियाँमा केही पनि छैन भन्ने सिक्छ जस्तो लाग्छ मलाई।
सर, कोही कोही विद्यार्थीले थ्योरी मात्र पढ्छ कि मलाई थ्योरीको नलेज भयो भने एमसिक्यू सल्भ हुन्छ। फेरि कोही कोही विद्यार्थीले मात्र एमसिक्यू सल्भ गर्छ, उसले थ्योरी पढ्दै पढ्दैन किनकि इक्जाममा त एमसिक्यू सोध्छ भनेर। यो दुवैमा ब्यालेन्स कसरी ल्याउने, कसरी एप्रोच गर्दा राम्रो?
त्यो अब बच्चाले नबुझेको जस्तो लाग्यो त्यही कुरा। थ्योरी भनेको डेरिभेसन चाहिएन, पहिलो पोइन्ट हामीले बुझ्नु परेको। एन्ट्रान्समा डेरिभेसन पार्ट छैन, प्लस टूमा डेरिभेसन पार्ट चाहियो, एन्ट्रान्समा चाहिएन। जस्तै म एउटा इक्जाम्पल बताउँ, लेन्स मेकर्स फर्मुला हाम्रो सिम्पल फर्मुला छ, 1 by F is equal to mu minus 1 times 1 by R1 plus R1 by R2। Lens makers formula बच्चाले पढ्यो र त्यसपछि बुझ्नु पऱ्यो कि रिफ्र्याक्टिभ इन्डेक्स के को भन्ने कुरा बुझ्नु पऱ्यो। त्यहाँ त एयरमा ग्लास राखेको छ भने मात्र हुन्छ, त्यही ग्लासलाई वाटरमा राख्यो भने त refractive index of glass with respect to water भइदिन्छ। यो कुरा त बुझ्नु पऱ्यो नि। थ्योरी उसलाई आउँछ र एप्लिकेसन जब प्र्याक्टिस गर्दैन गर्न सक्दैन। एमसिक्यू खुब पढ्यो, एमसिक्यू मात्र पढ्यो, त्यही क्वेसनलाई कन्भर्जिङ मिनिस्कस भनिदियो। कन्भर्जिङ मिनिस्कसमा त फेरि फरक रिजल्ट भयो, किन डुबाएको छैन त्यो। यतापट्टि एउटा लेन्स, माथि वाटर लेन्स, दुईवटा लेन्सको कम्बाइन हुन्छ। त्यसकारण थ्योरी बुझ्नै पर्यो, एसेन्सियल छ। थ्योरी नबुझेर त अगाडि बढ्नै सक्दैन, हिँड्नै सक्दैन भने त कहाँ दौड भनेर कहाँ दौड्ला। पहिला त हिँड्न सिक्नु पर्यो, त्यो भनेको थ्योरी हो। हिँड्न सिकिसकेपछि दौड्ने काम गर्नु पर्यो। दौड्दाखेरि के दिमागमा राख्नु पर्यो एमसिक्यू गर्दाखेरि भने कहाँ अब्सट्याकल छ भन्ने विचार गर्नु पर्यो। अब्सट्याकल पनि त हुनसक्छ, ठोकिन पनि सक्छ नि, लड्न पनि सक्छ नि। त्यसकारण मैले पढेको दौड्न सिकेँ भने जस्तो सुकै बाटोमा पनि दौडेर फटाफट जान्छु, यो पोसिबल छैन। बाटो अनुसार दौड्नुपर्छ। त्यो भनेको एमसिक्यू भनेको इभेन्ट अनुसार एप्लाई गर्न सिक्नु पर्यो। त्यस कारण त्योमा डिफेक्ट छ। त्यस कारण थ्योरी नपढेर एमसिक्यू गरेर कहीँ पनि हुँदैन। पहिला थ्योरी बुझ्नु पर्यो, त्यसपछि एमसिक्यू प्र्याक्टिस गर्ने। जो बच्चाले एमसिक्यू मात्रै गर्छु भने त्यो रङ कन्सेप्ट हो उसको। उसको कन्सेप्ट भन्दा पनि कहिलेकाहीँ मिलिहाल्यो, दुई चारवटा पढेकै क्वेसन आइहाल्यो, नामै निकालिहाल्यो भने पनि बेस्ट त बन्दैन नि। मलाई लाग्छ कि यो एन्ट्रान्स भनेको बच्चाको केही लेभलको फाउन्डेसन पनि बनाउने हो, त्यो लाइफमा पछि काम लाग्छ भनेर। कि फिजिक्सको जस्ताको तस्तै जे पढ्यौँ त्यही काम नलाग्ला, तर त्यो जानेका कुरा त कहीँ न कहीँ काम लाग्ला नि। भने मेडिकल साइन्समा पनि रेडियोलोजी पढ्नु छ, रेडिएसनको कुरा धेरै चाहिएला, डिकेहरूको कुरा चाहिएला, कति डोजहरूको डोज भने के हो त्यस्ता कुरा चाहिएला। यी त टर्म्स त सुनेको छ भने त सजिलो होला नि उसलाई, सुनेको छैन भने त गाह्रो हुन्छ। त्यसकारण थ्योरी पढ्ने, थ्योरीलाई बुझ्ने। अब एन्ट्रान्स पढ्दाखेरि डेरिभेसन पार्ट चाहिएन, त्यसलाई एभोइड गरे भयो। थ्योरीलाई एप्लाई गर्न सिक्ने हुनाले थ्योरी प्लस एमसिक्यू दुइटै सँगसँगै जानुपर्छ। थ्योरी बुझेरै एप्लाई गर्ने हो। त्यसकारण बुझ्नु र एप्लिकेसन भने दुईवटा कुरा बुझ्नु पर्यो।
सो मैले दुई टाइपको विद्यार्थी बुझेको छु अहिले। कोही कोही विद्यार्थीले के गर्छ भने एउटै टपिकमा धेरै टाइम दिएर धेरै राम्रो नलेज लिन्छ, भनेको एउटै भनेको फ्यु टपिक्सलाई अनि धेरै डेप्थ नलेज लिन्छ। अर्को टाइपको विद्यार्थी के हुन्छ भने सबै टपिकबाट सर्फेसली मात्र पढ्छ, अलिअलि अलिअलि पढ्छ, मेडिकल इन्ट्रान्स जस्तै। भने कुन एप्रोच राम्रो, धेरै डिटेलमा गएर पढिदिने कि सबैले अलिअलि अलि टच गर्ने इन्ट्रान्सको लागि?
मलाई लाग्छ त्यो दुइटै गलत हो। दुइटै गलत किनभने अलिअलि सर्फेसली पढ्यो भने मैले पढेको बाहेकको क्वेसन आयो भने सल्भ हुँदैन, त्यो रङ भयो। सर्टेन टपिक्स डेप्थमा पढ्यो, अरू सबै छोडिदियो भने त्यो पनि पढेकै टपिक्सबाट आउँछ भन्ने के ग्यारेन्टी छ? किनभने त्यो बनाउँदाखेरि त्यस कारण त्यो कन्सेप्ट होइन जस्तो लाग्छ। एन्ट्रान्सको विद्यार्थीले के गर्नुपर्छ, सकभरि सबै कोर्स पढ्नै पर्छ, सबै कोर्स पढ्नुपर्छ, सबैको बेसिक कन्सेप्टहरू बुझ्नै पर्छ र सकिने जति कन्सेप्टमा कति डेप्थमा जाने पढाइको लिमिट हुँदो रहेनछ। म पढाउन सुरु गर्दाखेरि कुनै बेला मलाई एउटा क्वेसन बडा मैले बुझाएको थिएन आफै। आइएससी पढ्दाखेरि हामी त आइएससी थियो हाम्रो पालामा, हामीले आइएससीमा नबुझेको क्वेसन मैले एमएससी गरेर बच्चाहरूलाई पढाउन सुरु गर्दाखेरि मैले बुझेको, अनि मलाई लाग्यो ओहो म त क्लासमा जानुपर्छ, क्लासमा जाँदाखेरि कसरी भन्दाखेरि बच्चाले बुझ्छ भनेर मैले 2-3 चोटि प्र्याक्टिस गरेर ओ यसरी एक्सप्लेन गर्नुपर्छ भनेर त्यसपछि बुझेको। आवश्यकता भएपछि बुझ्दो रहेछ भन्ने कुरा मैले फिल गरेँ आवश्यकता भएपछि, किनभने मलाई बच्चाको अगाडि उभिनु थियो, उभिनुको लागि मैले आफै सिकेर जानु पर्थ्यो। सिकेर गएपछि मात्र म त्योलाई एक्सप्लेन गर्न सक्छु, कन्भिन्स गर्न सक्छु भनेको हुनाले मैले एक्सप्लेन गरेँ अथवा गर्न सकेँ भने म त्यसपछि बुझेँ। त्यसमा अब हाम्रो आवश्यकता के हो भने 11-12 पढेको बच्चालाई एन्ट्रान्स दिनु छ, एकदम स्पष्ट आवश्यकता एन्ट्रान्स दिनु छ। एन्ट्रान्समा कति नम्बर ल्याएपछि मेरो स्कलरसिपमा पढ्ने सुनिश्चित हुन्छ भन्ने कुरा उनको दिमागमा सेट हुनु पर्यो। अब कहिलेकाहीँ कम्पिटिसन हो, 2, 4, 5, 7 नम्बर कम आएकोले पनि पाउन सक्छ, कहिलेकाहीँ अलिक बढी आए पनि नपाउन सक्छ, यो कम्पिटिसनमा भन्न सक्दैन। तर मैले जहिले पनि भन्ने गर्छु मेडिकलको विद्यार्थीले 180को टार्गेट राख्नुपर्छ, होइन 200 राख्यो भने राम्रो भयो, केही छैन, तर 180को टार्गेट राख्नु पर्यो। 180मा 8-10 कम आयो, 170 आयो भने ठिक छ, 2-4 बढी आयो पनि ठिक छ। 180 ल्याउनको लागि मैले कतिसम्म गलत गर्दाखेरि पनि मेरो राम्रो हुन्छ भन्ने कुरा उसले प्लान बनाउनु पर्यो। त्यसकारण अब कोही कोर्स नै आधै छोडिदियो भने त 180 पुग्दैन, फिजिक्समा मात्र होइन अरूमा पनि गल्ती भइहाल्छ, म्याथमा पनि त्यस्तै छ लजिकल। त्यसकारण सबै हिसाबले बच्चाले पहिला सेटअप गर्नु पऱ्यो कि मेरो टार्गेटलाई मिट गर्नलाई मैले धेरैभन्दा धेरै पढ्नुपर्छ। फेरि कोर्स 2 वर्षको सबै चिज छ। फेरि अर्को कुरा त्यहाँ सोचेर धेरै डिस्कस गर्छु भने समय छैन, समय छैन, सोच्ने त समय नै छैन। माइन्डमा क्वेसन पढ्ने बित्तिकै माइन्डमा फ्रेम बनेर क्वेसन यो हो, एन्सर यो हो भन्ने पत्ता लगाउनु पर्यो। अब कुनै कुनैमा रिजल्ट पनि होला, कुनै रिजल्ट थाहा पाएको डेफिनेसन टाइप भयो भने अलि टाइम बच्ला। र फिजिक्स जस्तो सब्जेक्टमा क्यालकुलेटिभ पार्ट हुँदाखेरि त समय बच्ने सम्भावनै छैन, अरूबाट बरो गरेर फिजिक्समा थप्नुपर्छ बरु। फिजिक्स र म्याथमा पनि त्यस्तै लाग्छ मलाई। त्यसकारण बच्चाको माइन्ड सेटअप के हुनु पर्यो, प्र्याक्टिस धेरै गरिराख्नु पर्यो र आफ्नो माइन्ड सेटअप के हुनु, 180को टार्गेट छ, 180 ल्याउनको लागि कति पढ्ने, कति क्वेसन छोड्ने त भन्ने प्रश्नै उठेन, सकुन्जेल धेरै पढ्ने, जति पढे पनि कम हुन्छ र डेप्थमा गएर पढ्ने। डेप्थमा भन्ने बित्तिकै फेरि कोही कोही बच्चाहरूको यसो हेर्छु चाहिने नचाहिने भए नभएको पढाएको छ। अहिले हामी 2-4 महिनामा, 2-4 वर्षमै, 1-2 वर्षमै साइन्टिस्ट बन्ने कुरा होइन, यो भनेको रिसर्च होइन, यो भनेको सम टेक्निक्स युज गरेर, सम टेक्निक्स सिकेर जाँचमा राम्रो गरेर एन्ट्रान्स क्र्याक गर्ने उद्देश्य स्पष्ट छ। एन्ट्रान्स क्र्याक गरिसकेपछि, नाम निकालिसकेपछि फ्रीमा स्कलरसिपमा पढ्ने एउटा क्यारियर बन्छ, मोटिभेट हुन्छ र स्कलरसिपमा पढेपछि पैसा कम लाग्छ, बाबाआमालाई लोड कम भयो र त्यसपछि आफूलाई राम्रो पढेपछि अर्को के हुन्छ भने आफू यहाँ पुग्छु भन्ने जुन डेस्टिनेसन छ त्यो पुग्नको लागि पनि सहयोग हुने भयो। त्यसकारण सबै सब्जेक्ट सबै टपिक्सहरूलाई नछुटाइ पढ्ने र एकदमै डेप्थमा पनि होइन, एकदमै सुपरफिसियली पनि होइन, त्यहाँ चाहिएको कुरा अनुसार पढ्ने, के चाहिएको छ, क्वेसनले के मागेको छ, क्वेसन कस्तो कस्तो प्रकारको सोधेको छ, पास्ट क्वेसनको रेफरेन्स हेर्ने, मोडेल टेस्टहरू दिने, फ्रिक्वेन्टली दिने र कुन च्याप्टरमा मेरो मिस्टेक भइरहेछ, ल्याकिङ भइरहेछ त्यो च्याप्टरलाई बढी इम्पोर्टेन्स दिने र त्यो च्याप्टरमा किन ल्याकिङ भयो पत्ता लगाउने। आफूले थाहा पायो भने आफै भइहाल्यो, छैन भने आफूभन्दा सिनियर टिचरसँग कन्सल्ट गर्ने कि मेरो यस प्रकारको क्वेसन बनिराखेको छैन, मैले अब कसरी अगाडि बढ्दा बन्छ भन्ने पत्ता लगायो भने मलाई आफूलाई के लाग्छ भने सबै बच्चाले राम्रो गर्न सक्छ, किनभने सबै बच्चा पोटेन्सियल नै छन् र बच्चाले नगर्न सक्ने सम्भवै छैन, सम्भावना उसले गर्छ र गर्नु पनि पर्छ।
सर, हामी नोट्स कसरी बनाउने विद्यार्थीहरूले फिजिक्सको लागि?
अब मैले भन्दाखेरि त नोटै नबनाउने भन्ने मेरो भनाइ हो। नोट भन्ने कुरा जिस्ता यो पेपर नोट टिचरले लेख्नुहुन्छ, पोइन्ट पोइन्ट लेख्ने हो। जिस्ता फिजिक्सको लागि अथवा टिचर जुन टिचर हुनुहुन्छ त्यसको उहाँको छुट्टै बनाउने, यो +2 जस्तो है नोट कपी बनाएर पढेर कहीँ काम पार लाग्दैन। त्यसकारण पोइन्टहरू लेख्दै जाने, टिचरले लेखेको एउटा फ्रेम हो, किनभने टिचरले कम्तीमा यति यति प्रकारको उहाँले दिनुहुन्छ, त्यसपछि किताबमा भएका क्वेसन सल्भ गर्ने, सबै बन्यो भने राम्रो भयो, हो मेरो राम्रै रहेछ पढाइ, प्रिपरेसन राम्रै भइरहेछ भन्ने भयो। बनेन, कुनै कन्सेप्ट आएन भने किन आएन खोजी गरेर त्यसलाई सल्भ गर्ने र नोट भनेको यहाँ लेख्ने, फेरि घरमा गएर नोट बनाउने, बनाउँदा बनाउँदै जिन्दगी जान्छ। प्र्याक्टिस मात्रै धेरै गर्नुपर्छ र नोट बनाउँदाखेरि जिस्ता लुज सिटमा लेख्ने, मैले जहिले पनि बच्चाहरूलाई लुज सिटमा लेख्न सकभरि। र यस्तो कहिलेकाहीँ मैले भन्दाखेरि यस्तो नहोस् कि कुनै टिचरले पढाएको कुनै च्याप्टर, मानौ कुनै एउटा च्याप्टर खोज्दा खोज्दै 10 मिनट लाग्यो अथवा खोज्दा खोज्दै 1 घन्टा लाग्यो भने त्यो जिन्दगीमा फेल मान्छे हो, त्यो सफल हुँदैन। मैले कुनै पनि चिज खोज्नको लागि मलाई विथिन 1 मिनट सल्भ खोजेँ मेरो डकुमेन्ट भने म वेल म्यानेज्ड मान्छे हो। वेल म्यानेज्ड मान्छे जिन्दगीमा जहिले पनि सफल हुन्छ। त्यसकारण वेल म्यानेज्ड हुनुपर्छ। छुटछुटै टिचरको छुटछुटै पोइन्ट जस्ता बनाउने, स्टिच गरेर राख्ने, जति बेला चाह्यो हेर्ने। र मेन रिफरेन्स भनेको किताबै पढ्ने। मेरो भनाइ त जहिले पनि के हुन्छ, किताब पढ्ने, सबभन्दा पहिला किताब पढ्ने। अब जाँचको नजिक आयो भने किताब पढ्न भ्याउँदैन, त्यसकारण उसले क्वेसन एन्सर मात्रै डिस्कस गर्ने हो। क्वेसन एन्सर यो सेट बुकबाट सेटबाट गर्दै जाने हो। र अहिले जाँच नआउन्जेलसम्म कम्तीमा जाँचको 15-20 दिन अगाडिसम्म किताब लिने, किताबबाटै पढ्ने। किताबमा अब डेरिभेसन नचाहिएको हुनाले डेरिभेसन एभोइड गरेर एप्लिकेसन्सहरू किताबबाटै क्वेसन्सहरू सल्भ गर्ने, एन्सर के हो भने पत्ता लगाउने, यो नै एसेन्सियल हो। त्यसपछि एन्सर त्यहाँ टिक पनि नलाउने, ठिक छ कि छैन पत्ता लगाउने, ठिक छ भने ठिक भयो, भएन भने के लेखेको रहेछ हेरेर ओ यहाँ गर्नु पर्दो रहेछ, मिस्टेक भयो भने करेक्सन गर्ने is very important. त्यसकारण हरेक बच्चाले आफूले मिस्टेकलाई करेक्सन गर्दै गयो भने मलाई त कहिलेकाहीँ लाग्छ 15 दिनभित्र he or she will get some changes in her studies. किनभने 15 दिनमा चेन्ज आउँछ। 15 दिन आज मैले यति मिस्टेक गरेँ, भोलि करेक्सन गरेँ भने 15 दिनपछि अहिले जुन लेभलमा छ, अनि एउटा बच्चा 110 105 ल्याइराखेको छ भने 15 दिनपछि उसको पक्कै पनि अपग्रेड हुनुपर्छ, 20-25तिर जानुपर्छ। एकैछिन 200मा जान्छ होइन, तर अपग्रेड हुनुपर्छ। तर एउटा कुरा के थाहा पाउनु पऱ्यो भने कहाँ मिस्टेक छ भन्ने पत्ता लगाउनु पऱ्यो र कुन च्याप्टर मेरो मिस्टेक भइरहेछ, ल्याकिङ भइरहेछ, त्यहाँ किन मिस्टेक भयो, थ्योरिटिकल कुरा नजानेर हो कि क्वेसन मैले बुझ्न सकेन कि क्वेसनको फर्मुला एप्लाई गर्न सकेन कि, अब कुनै इन्फर्मेसन हुन्छ जस्तै जुलोजी बोटनी जस्तो सब्जेक्टमा त्यहाँ भएको टर्मिनोलोजीको ज्ञान भएन कि, यस्ता कुरा पत्ता लगायो भने 15 देखि 20 दिनभित्रमा उसको चेन्ज आउँछ। त्यो चेन्ज कन्टिन्युसली गर्ने हो भने 2-3 महिनामा त मलाई लाग्छ कि पक्कै चेन्ज आउला नि। 2-3 महिना भनेर त ठुलो समय जस्तो लाग्छ। अब त्यस कारण 2-3 महिनामा चेन्ज आउँछ। अब आयो, पढ्यो, गयो, अनि फालिदियो किताब, भोलिपल्ट आयो मैले एन्ट्रान्स पढिराखेको छु भने चाहिँ भन्न मात्र काम लाग्छ, पढेको छु भन्न काम लाग्छ, आउटपुट त्यति राम्रो नआउनु सक्छ।
सो विद्यार्थीहरू इक्जामको टाइममा नि धेरै कुराहरू आउँछ, तर ओभर थिङ्क गरेर कहिलेकाहीँ प्यानिक गरेर पनि बिगार्छन् इक्जाम। धेरै कमन प्रब्लम हो यो। भने यो इक्जाम प्रेसरलाई कसरी ह्यान्डल गर्ने? अर्को कुरा तपाईँले टाइम म्यानेजमेन्टको कुरा गर्नुभएको थियो। फिजिक्समा सबसे गाह्रो फिजिक्स हुन्छ सर, टाइम म्यानेज भएर हुँदैन, मान्छेहरू प्यानिक गरेर हुन्छन्, कुनै कुनै बेला एउटैमा 2-3 मिनट लाएर अनि हात काप्न थाल्छ, अब दिएर आएर त्यो फिल छ मलाई। भने त्यो कुराहरूलाई कसरी त्यहाँसम्म पुग्ने कि टाइम म्यानेज गर्न सक्ने र प्रेसर म्यानेज गर्न सक्ने?
प्रेसर त मैले लिनु नै हुँदैन भन्ने गर्छु। मैले मेरो भनाइ के हो भने प्रेसर लिने नै होइन। प्रेसर किन लिने होइन भने म बनेकै आएकै जाँच दिनको लागि हो। जाँच दिनको लागि हो भने जाँचमा प्रेसर फिल गर्ने भने त के जाँच दिन्छु र मैले। त्यसकारण जाँच मेरो नर्मल रुटिन हो। बिहान उठ्छु, खान्छु, जस्तै मैले अब जाँच दिनु छ, एउटा नर्मल प्रोसेस भयो, त्यसलाई धेरै टेन्सन लिने नै होइन, सोच्ने पनि होइन। र अब एकैचोटि आजको भोलि नै ए मैले यति गर्नु छ, मेरो भइराखेको छैन, गर्नु छ भइराखेको छैन भन्यो त पक्कै पनि टेन्सन आउँछ, प्रेसर आउँछ। त्यसकारण त्यो सोच्ने नै होइन। मैले यति गर्नु छ, तर मैले अहिले के गरेँ, अहिले म कहाँ छु र मैले पुग्नु छ यहाँ, यो पहिला डिटरमाइन गर्नु पर्यो। र यहाँ पुग्नको लागि कति समय छ मसँग, यहाँ पुग्नु त छ, कति समय छ, यो समयमा यहाँ पुग्नको लागि मैले अब कति इफोर्ट लगाउनु पर्यो, त्यो मात्रै सोच्ने हो दिमागमा। मैले कति इफोर्ट लगाउँदा त्यहाँ पुग्न सक्छु भन्ने हो। अन्नेसरी प्रेसर, अब अहिले एउटा समस्या पनि छ के भने बच्चाले धेरै सोध्छ, उसको एम सबै गरिहाल्छु जस्तो लाग्छ र बच्चाले बेसिक कुरा पढेकै हुँदैन, 11-12 पढेकै हुँदैन राम्रोसँग, 11-12 पढेको छैन अनि सबै गरिहाल्छु जस्तो लाग्छ, हुँदैन, क्वेसन बन्दैन, नम्बर कम आइरहेको हुन्छ अनि टेन्सन हुन्छ, प्रेसर हुन्छ। त्यसकारण अब उसलाई प्रेसर टेन्सन भयो भने उसले अझ प्रिपेयर पनि राम्रो गर्न पाउँदैन, गर्न सक्दैन र त्यही अनुसारको मुभ पनि गर्दैन। त्यो त्यसकारण त्यो समस्या हो। त्यो बच्चाले त्यसबाट फ्री हुनुपर्छ, फ्री हुनुपर्छ। भएन त भएन, के कौन सा आकाश खस्नेवाला छ र। त्यसमा मैले गर्दा गर्दै गर्दा गर्दै 19-20 भयो भने ठिक छ, मेहनत त गरेको थिएँ, अझ पुगेन, फेरि गर्छु भने पनि भयो। होइन, ठिक छ अब मैले यति जाने, अर्को फिल्ड त्यो डक्टरै बन्नुपर्छ अथवा डक्टरै बनिहाल्नुपर्छ, सबै बन्नुपर्छ भन्ने पनि होइन। त्यसकारण उसले केही न केही त सिक्छ नि, लाइफमा युजफुल कुरा हो। तर जो बच्चाको डक्टरै बन्ने डिटर्मिनेसन छ त्यो बच्चाले इफोर्ट लगाउने हो, इफोर्ट पुग्ने आफ्नो गन्तव्यलाई डिक्लेयर गर्नु पर्यो र त्यसपछि इफोर्ट लगाउने। इफोर्ट पुगेको पुगेन मात्र सोच्ने हो, इफोर्ट पुगेको छैन भने इफोर्ट बढी लगाउने। बढी भनेको मतलब रात दिन पढ्ने भने पनि होइन, मिलाएर पढ्नुपर्छ। यो लाइफमा जो मान्छे सक्सेसफुल छन्, कहिलेकाहीँ भनेको मलाई बडा रमाइलो लाग्छ, संसारमा सबभन्दा मेहनत कसले गर्छ भने ज्यामीले गर्छ अरे, सबभन्दा लो प्रोफाइल उसैको हुन्छ भन्छ। त्यो ठिकै पनि हो जस्तो लाग्छ, किनभने धेरै ट्यालेन्ट मान्छे, धेरै सफल मान्छेले उसले दिमाग चलाउँछ, धेरै फिजिकल मेहनत गर्दैन। त्यसकारण पढ्ने भनेको मतलब दिनरात पढ्ने होइन, एउटा प्लानिङ वेमा आफूलाई स्ट्रेस नहुने गरी आफूसँग भएको समयलाई म्याक्सिमम् युटिलाइज गरी, त्यो पनि प्रोडक्टिभ हिसाबले कसरी हुन्छ, कसै कसैलाई आफै पढ्दाखेरि हुन्छ, कसै कसैलाई साथीभाइसँग डिस्कस गरेर पढ्दाखेरि प्रोडक्टिभ हुन्छ, ओ यो भन्ने चिज यो रहेछ भनेर अब त्यो वे कसरी गरिराखेको छ त्यो हिसाबले गर्नुपर्छ। र प्यानिक भनेको हुनै हुँदैन। अब दोस्रो कुरा प्रेसर र यो पनि अब टाइम म्यानेजमेन्टको कुरा, टाइम कसरी म्यानेज गर्ने भन्ने कुरा यो इन्डिभिजुअल पर्सन अनुसार फरक हुँदो रहेछ।
टाइम म्यानेज।
हामी पढ्दाखेरि पनि, म आइएससी पढ्दाखेरि एकजना साथी बिहान बेलुका हामी होस्टेलमा बस्थ्यौँ, अस्कल होस्टेलमा हाम्रो साइन्स क्याम्पसमा, र ऊ राम्रै थियो, हाम्रो डे सिफ्टको टपर थियो। ऊ बेलुका हामीसँग गफ गर्थ्यो। अब त्यति बेला अहिले जस्तो मोबाइल सोबाइल हुन्थेन, मोबाइल त छँदै थिएन। हामी पढ्दाखेरि मात्रै एउटा नेपाल टेलिभिजन आउँथ्यो त्यहाँ, त्यो पनि बेलुका 6-7 बजीतिर एकछिन समाचार हेर्नु पर्थ्यो। अरू भनेको त्यहाँ गर्ने भनेको साथीभाइ मिलेर 10-15 मिनट गफ गर्ने हो, छैन भने पढ्ने, दुईवटा मात्रै विकल्प हुन्थ्यो। अहिले त गफ गर्ने त कुरै छैन, धेरै समय मोबाइलले खाइदिन्छ। अलिकति समय त्यो पनि मोबाइलले फेरि मान्छेलाई दिमागलाई धेरैतिर डाइभर्ट पनि गर्छ। त्यसले गर्दा कन्स्ट्रक्टिभ भन्दा डिस्ट्रक्टिभ बढी माइन्ड चल्छ कि जस्तो लाग्छ। र त्यसपछि हामी बेलुका गफ गर्ने, बेलुका 12-1 बजीसम्म, 12 बजीसम्म, 11, 12:30, 11, 12 बजीसम्म पढ्थ्यौँ। ऊ बेलुका 8-9 बजी सुतिहाल्थ्यो र बिहान उठेर बिहान 3-4 बजी उठेर खुब पढ्दो रहेछ। त्यो बिहान पढ्ने कोही विद्यार्थीको के हुन्छ, बेलुका लेट नाइटसम्म पढ्ने, बिहान ढिलोसम्म सुत्ने, त्यो आफआफ्नोमा हुन्छ, टाइम म्यानेज कसरी गरेको छ। तर मैले भन्दाखेरि रुटिन लाइफ भनेको सबभन्दा बेस्ट लाइफ हो। जब हामी रुटिनमा बस्छौँ, रुटिन भनेको अनुशासन पनि हो जस्तो लाग्छ। म टिचर, मलाई कहिलेकाहीँ मेरो रुटिन यहाँ छ भनेपछि म त्यो टाइममा त्यहाँ पुग्नु पर्यो। रुटिन छ, रुटिनभन्दा 10 मिनट ढिलो सधैँ, अब कहिलेकाहीँ त प्राविधिक पनि हुन्छ काठमाडौँको जस्तो ठाउँमा, कहिलेकाहीँ जाम त्यो, तर 10 मिनट ढिलो पुग्यो भने त्यो टिचरको आफू त म्यानेज गरेको छैन, अरूलाई के सिकाउन सक्छ र? त्यस कारण सबभन्दा पहिला एउटा स्टुडेन्ट भनेको बेस्ट गाइडलाइन्स हो सिनियर, उसले जुनियरको लागि पनि, परिवारको लागि पनि, परिवारमा भएका जुनियर भाइ बहिनीको लागि पनि र अरूको लागि इन्सपिरेसन पनि हो। किनभने यो जेनेरेसन भनेको should change the future generation. यो जेनेरेसन जस्तो बन्यो देशको फ्युचर त्यस्तै बन्ने हो। त्यस कारण उसले के गर्नु पर्यो भने बेलुका एउटा निश्चित समयमा सुत्ने, बिहान अर्ली इन the morning उठ्दा राम्रो जस्तो लाग्छ, किनभने त्यति बेला याद पनि गर्ने कुराहरू हुन्छन्। त्यस कारण टाइमलाई कसरी म्यानेज गर्ने भन्दाखेरि सोसल पनि बन्ने, कतिजना परिवारसँग बसिरहेका हुनसक्छ, बाबा मम्मू हुनसक्छ, घरमा भाइ बहिनी हुनसक्छ, 15-20 मिनट उनीहरूसँग बस्दा गफ गर्दा केही पनि बिग्रदैन, केही पनि बिग्रदैन। त्यसले गर्दा झन् राम्रो बन्ने बनाउँछ, फ्रेस पनि बनाउँछ, उसलाई सोच्ने क्यापासिटी आहो म ठिक छु है भन्ने पनि बनाउँछ, सोसल पनि बनाउँछ, उसलाई कुरा गर्न पनि सिकाउँछ। टाइम म्यानेजमेन्ट त आजको भोलि बानी बस्नु, यो त बानी बसाल्ने हो, ह्याबिट हो, यो मेरो कल्चर हो। मैले के गर्छु मेरो जिन्दगीको लागि टाइम म्यानेजमेन्ट जिन्दगी बढाउनको लागि त्यो चिज हो भनेर हामी बिहानको समय बेलुकाको समय जतै बिहान उठौँ, बिहानै उठौँ भन्छु म त, 4 4:30 बजीसम्म विद्यार्थी उठिसक्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। बिहानको समयमा सकिन्छ 1-1.5 घन्टा याद गर्ने कुरालाई याद गरौँ। जुलोजी, बोटनी टर्म्सहरू हुन्छन्, फिजिक्समा पनि कुनै टर्म्स आएछ, केमिस्ट्रीको पनि कुनै टर्म्स छ भने बिहानको समयमा याद गर्ने, याद गरेपछि लेखेर याद गर्ने, फेरि पढ्यो होइन कि लेख्ने, याद गर्ने लेख्ने, यो पोइन्ट भने यो, यो पोइन्ट भने यो, 1 घन्टाको समय बिहानको याद गर्ने। त्यसपछि अब सामान्य हामी नर्मल पढ्छौँ, केही गर्छौँ, बिहानको दिउँसोको समय भयो। अनि दिउँसो अब कसरी पढिराखेका छौँ, मैले कम्तीमा इन्स्टिट्युटमा गएर सर्टेन समय त पढ्नु पऱ्यो, 3-4 घन्टा, 4-5 घन्टा त्यहाँ बित्छ। आइसकेपछि खाना खाएर, खाना खाने बित्तिकै पनि ए फटाफट पढेर कसरी होला, त्यो राम्रो पनि लाग्दैन।
अनि उपलब्धिपूर्ण पनि त्यति हुँदैन जस्तो लाग्छ। त्यसपछि 10-15 मिनट आधा घन्टा आराम गर्छौँ। आराम भने सुत्ने भने होइन, फेरि आराम भनेको बसेर पनि आराम हुन्छ, घरमा भएको फ्यामिलीसँग कुरा गरेर पनि आराम हुन्छ। आराम भइसकेपछि बच्चाको दिमागमा के पर्नु पर्यो त्यसपछि स्टुडेन्टको दिमागमा भने, ओहो मैले त यो काम गर्नु छ नि, यो काम गर्नु छ, यो टाइम मैले वेस्टेज पारेँ भने मेरो त लक्ष्यमा गन्तव्यमा पुग्नु सक्दैन भन्ने एउटा फिल भयो भने उसले पढ्नुपर्छ। त्यसपछि पढ्दाखेरि अब कसरी पढ्छन् आफ्नो रुल हुन्छ। मैले भन्छु कि हरेक दिन कम्तीमा एउटा टपिक्स, एक दिनमा जुलोजी पनि पढ्ने, बोटनी पनि पढ्ने, फिजिक्स पनि पढ्ने, केमिस्ट्री पनि पढ्ने अलि राम्रो भएन। पढ्ने कसरी? मैले सन्डे एउटा सब्जेक्टको लागि राखेँ, 2-3वटा च्याप्टरहरू प्रिपेयर गर्छु, सबै गर्नु पनि परेन, 1 नम्बर, 5 नम्बर, 8 नम्बर प्र्याक्टिस गर्दै जाने, कुनै थ्योरिटिकल कुरा बुझाएको छैन भने त्यहाँ हेर्ने, अनि बन्यो भने कति पर्सेन्टेज बन्छ क्यालकुलेसन गर्ने, ओ यति पर्सेन्ट बनिरहेछ, अझै यति बनिएको छैन, सबै त बन्नु नै हुँदैन, सबै बन्यो भने त फेरि उसलाई सोच्यो कि सबै आयो, 100मा 100 आउँछ, 200मा 200 आउँछ भन्ने भयो भने त त्यो अलि मिलेन। त्यस कारण केही बन्नुपर्छ, केही बन्नु हुँदैन, उसले अझै मेहनत गर्नुपर्छ भन्ने फिल गर्नु पर्यो। त्यसपछि दिउँसोको समयपछि त्यसमा अब बिचमा ग्याप पनि लिन सक्छ बच्चाले, किनभने पढेको पढे गरेको गरे भन्दा पनि 1 घन्टा 1.5 घन्टा भएपछि अब कति प्यासेन्स छ मा डिपेन्ड गर्छ। कोही कोही बच्चाहरू 1 घन्टा 1.5 घन्टासम्म पढ्न सक्छन्, कोही कोही बच्चाहरू आधा घन्टापछि अलि फ्रेस हुनुपर्छ, ठिक छ। त्यसपछि फ्रेस हुने, खुट्टा धुने, हात धुने, फ्रेस हुने, फेरि पढ्ने, त्यसो बसाल्ने, ताकि मेरो पढाइ भनेको पढ्दाखेरि दिमाग एउटै मात्र लाग्नुपर्छ कि यो चिज मैले के पढ्दैछु, कहाँ प्रयोग हुँदैछ, के हुँदैछ भन्ने दिमागमा लाग्नु पर्यो। पढिराखेको छ, किताब हेरिराखेको छ, अनि मोबाइलको कुरा, साथीसँग यो गफ गरेँ, मैले यता खेल्न खान गएँ, यता गएँ भनेर सोच्यो भने त के पढाइ भयो, त्यो पढे जस्तो मात्र भयो। First point, early in the morning उठ्ने। अर्ली इन the morning उठिसकेपछि बिहानको समयमा याद गर्नुपर्ने कुराहरू याद गर्ने। त्यसपछि दिउँसोको समय, मर्निङ पछि हामीले जुन समय हुन्छ दिउँसो पढ्छौँ, इन्स्टिट्युटमा जान्छौँ, केही गर्छौँ, पढ्छौँ, सिक्छौँ। त्यसपछि खाना खाने, खाना खाइसकेपछि आधा घन्टा जति, 20-25 आधा घन्टा जति फ्रेस हुनु पर्यो, त्यहाँ सोसल पनि बन्नु पर्यो। पढाइ लेखाइ भनेको सोसल बन्ने कुरा पाटो पनि बडा इम्पोर्टेन्ट हो। त्यसपछिको समयमा मेरो उद्देश्य एमलाई झकझकाउनु पर्यो कि मैले पढ्नुपर्छ है, किनभने म त डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ अथवा टप लेभलको मान्छे बन्नुपर्छ भन्ने उसलाई डक्टर इन्जिनियर मात्र लाइफ हो भन्ने होइन, जे बने पनि हुन्छ, तर सबभन्दा टप लेभलको बन्नुपर्छ, यो रिक्वायरमेन्ट हो। किनभने बनेन जे सोच्यो माइन्ड सेटअप जस्तो भयो त्यही भन्ने हो। म केही पनि गर्न सक्दैन, म पासै हुन सक्दैन, पासै हुँदैन त्यो मान्छे। म राम्रो गर्न सक्छु, त्यो अनुसारको मेहनत राम्रो गर्न सक्छ। त्यसकारण त्यो माइन्ड सेटअप बनाउने मेरो यो छ उद्देश्य, त्यो अनुसारको अगाडि बढ्ने। बढ्दै गएपछि फ्रेस पनि हुने टाइम टाइममा, मोनोटोनस हिसाबले पढेको छ पढेको छ बिर्सँदै गयो भने काम भएन, पढेको कुरालाई उपलब्धिपूर्ण बनाउने। त्यसपछिको बेलुकाको समयमा फेरि प्र्याक्टिस गर्ने। बेलुकाको समय प्र्याक्टिस गर्दाखेरि सबै सब्जेक्ट प्र्याक्टिस गर्दा क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गर्दा बेटर जस्तो लाग्छ मलाई, किनभने बेलुकाको बिहानको समय दिउँसो पढ्दाखेरि एउटै सब्जेक्ट मात्र पढ्ने, लास्ट आवरमा सबै सब्जेक्ट पढ्दाखेरि रिकल भइरहेको छ। कुनै दिन फिजिक्स केमिस्ट्री, कुनै दिन फिजिक्स म्याथ, यसरी पढ्दै जाने, अथवा एउटा मात्र पढ्छु, 2 दिन फिजिक्स पढ्छु, 2 दिन केमिस्ट्री पढ्छु, एक दिन जुलोजी, एक दिन बोटनी, अथवा 1.5 दिन मिलाएर गर्छु, एउटा रुटिन बनाउने। अनि लास्टको समयमा लास्ट जाँच आउनको लागि लगभग 20 दिन पहिला सबै सब्जेक्ट डेली पढ्नुपर्छ फेरि, किनभने बिर्सिन्छ।
बिर्सिन्छ।
सबै सब्जेक्ट डेली पढ्ने, मिलाउने समय कति समय छ मसँग भएको समयलाई डिभाइड गरेर मिलाउने। यो भयो भने टाइम वेल म्यानेज हुन्छ र बच्चालाई स्ट्रेस पनि हुँदैन, अन्नेसरी टर्चर पनि हुँदैन, र उसको जुन इच्छा छ, जुन एम राखेको छ, त्यो पुग्नको लागि सजिलो पनि हुन्छ। त्यस कारण यसरी प्लान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि सर, एक्जामको बेला त्यो 50वटा क्वेसन छ, त्यसमा पनि टाइम म्यानेज गर्नुपर्ने हुन्छ।
यो त्यो कुरा त्यो भन्न बिर्सेँ मैले। त्यसमा के छ भने कुनै क्वेसन आएन भने त्यसमा लडिराख्ने, ए क्वेसन छोडिदिने त्यसलाई, किनभने सबै बनाउनु छैन नि। अब सबै आएन भने त समस्या भइहाल्यो। हाम्रो एजुम्सन के हो भने 180 ल्याउनको लागि, 180 ल्याउनको लागि एक दुईवटा फिजिक्समा मिस्टेक हुन सक्छन्, एक दुईवटा केमिस्ट्रीमा मिस्टेक हुन सक्छन्। कहिलेकाहीँ अब कोर्सको मैले त थाहा पाएन, पोहोर साल पनि कोही टिचरले भन्नुभएको कोर्समा नभएको प्लस टूमा नपढाउने क्वेसन पनि एक दुईवटा आएको थियो भनेर भन्नुहुन्छ। मैले त्यस कारण यो फिजिक्समा पनि एउटा क्वेसन पोहोर साल मैले बच्चाले भनेको एउटा क्वेसन बडा रमाइलो, मलाई त्यो अलिक क्वेसन सोधेको किताबमा त्यही लेखिरहेछ। हुन त एन्ट्रान्समा के पनि छ भने दिएको इन्फर्मेसन बाहेक एडिसनल इन्फर्मेसन युज नगर्ने, दिएको इन्फर्मेसनलाई सफिसियन्ट मान्ने भन्ने छ। एउटा भेसलमा 50 ग्राम लिक्विड राखिराखेको छ 0 डिग्री सेल्सियसमा, 80 डिग्रीमा हिट गर्दाखेरि what liquid will hold by the vessel भन्ने दिएको छ, भेसलको मात्रै एक्सपान्सिभिटी दिएको छ। अब सामान्य लेम्यानले के बुझ्छ, म जस्तो मान्छेले के बुझ्छु भने 50 डिग्रीको भेसल सर्टेन क्यापासिटी छ, 80 डिग्रीमा हिट गर्दाखेरि भेसल मात्र हिट हो भने लिक्विड पनि त भयो।
ए।
कि त त्यहाँ भन्नु पर्यो प्रश्न 50 डिग्रीको भेसलमा यति ग्राम होल्ड गर्छ र भेसललाई मात्र 80मा हिट गर्दा what liquid will hold भने भए क्लियर हुन्थ्यो। क्वेसनै कन्फ्युजिङ कहिलेकाहीँ हुनसक्छ। अब त्यो लास्ट इयर सिएको जाँचमै आएको क्वेसन, अनि दिएको लिनियर एक्सपान्सिभिटी मात्रै दिएको छ मेटलको, त्यसकारण लिक्विड एक्सपान्ड हुँदैन भनेर एजुम्सन गर्ने भन्ने भयो। एजुम्सन त के गर्ने के गर्ने कसरी थाहा हुन्छ जाँचमा बच्चाले नै। अब हुन त त्यो किताबमा राखेकै क्वेसन हो, इन्डियन किताबमा थियो, त्यही क्वेसन कपी गरेँ। त्यसकारण मलाई के लाग्छ कहिलेकाहीँ भने यस्ता कुराहरू कहिलेकाहीँ एघार बाहिर आउनेवाला छन्, माइन्ड सेटअपै गरिराख्ने हो। 2-4 नम्बर गल्ती हुन्छ नै, हुनु नै पर्छ, हुनु नै पर्छ भनेको 200मा 180 टार्गेट राखेका छौँ, 180 टार्गेट राखेका छौँ भने 190 राखे पनि भयो। कसैको एकदम राम्रो भइराखेको छ भने 2-4वटा मिस्टेक हुनेवाला नै छन्, 200 त कसैको आएको छैन, आउनु पनि हुँदैन। त्यसकारण पनि हामी यो लङ क्वेसन आएन त्यसैलाई समय लागिराख्ने। मैले पनि बुझेको थिएँ, 2-4 जना बच्चाहरू हुन्थे, एउटा क्वेसन आयो फिजिक्सको, यो पनि मिलेन अनि स्ट्रेस भयो, तनाव भयो भन्थ्यो। त्यो होइन, मिलेन मिल्दैन भन्ने माइन्ड सेटअप पहिला नै भयो भने हामीलाई त्यति तनाव हुँदैन। सबै मिल्नुपर्छ भनेर माइन्ड सेटअप गरेर गयो भने गडबड त्यति बेला सुरु हुन्छ। त्यसकारण त्यो गडबड नहुने गरी माइन्ड सेटअप गर्नुपर्छ।
सर, यो 12 क्लास दिएको, 12 क्लासको परीक्षा दिएर आएको विद्यार्थी हामी फ्रेसर भन्छौँ नि, र एक वर्ष पहिलादेखि नै कुरिरहेको रिपिटर ब्याच, दुवैजनाको कमन इन्ट्रान्स एक्जामको लागि एप्रोच कस्तो हुनुपर्छ? सेम हुनुपर्छ कि अलिकति प्लान डिफ्रेन्ट गर्न पाइन्छ?
प्लान त डिफ्रेन्ट गर्नु परिहाल्यो। रिपिटर्स भनेको उनीहरूले उनीहरूको एकचोटि जाँच दिइसकेकै हुन्छ, अनुभव पनि हुन्छ उनीहरूलाई। जाँच भनेको उनले जो जाँच मोडल टेस्ट दिन्छ त्यो जाँचलाई सिरियस लिएको हुँदैन। सिरियस लिएपछि त ओ यस्तो छ है भनेर हुन्थ्यो। उसले एकचोटि जाँच दिएकै हुन्छ, जाँच दिइसकेपछि उसको विकनेस कहाँ छ, कुन पाटो मेरो विकनेस हो भनेर प्रिपेयर गर्ने भयो। र फ्रेसरलाई त्यो ज्ञान छैन, उसलाई लागिरहेछ कि प्लस टूमा त मैले जानेकै छु, एकैचोटि कोचिङमा गएर सबै सिद्धिहाल्छु सिकिहाल्छु जस्तो लाग्छ। त्यो त सम्भव कति होला र। त्यसकारण पहिलो पोइन्ट उसले बुझ्नु पर्यो कि फ्रेसरहरूले, जो फ्रेस विद्यार्थी छ, मेरो विकनेस कहाँ कहाँ कुन कुन पक्ष हो र उसलाई थोरै समय हुन्छ, धेरै समय भ्याउँदैन, उसले धेरै प्रिपेयर गर्न पनि भ्याउँदैन। त्यसकारण ऊ एकदमै कन्सेप्टमा क्लियर छ, पहिला नै साउन्ड कन्सेप्ट छ, प्लस टू राम्रो बुझेर पढाएको छ भने उसलाई केही टेक्निक्सहरू सिक्ने बित्तिकै जाँच राम्रो हुन्छ। टेक्निक्सहरू सिक्नु पर्यो र उसलाई कुनै कुनै कन्सेप्टहरू कुन कुन चिजहरूमा उसलाई चाहिन्छ, उसलाई थोरै भए पनि पुग्यो। जो विद्यार्थीले रिपिटर छ, जो विद्यार्थी पढिसकेको छ, एकचोटि जाँच दिइसकेको छ, अब ऊ यहाँ हुनुको अर्थ नै के हो भने केही केही कमजोरी भयो त्यसकारण छ। अब सेम कमजोरी उसले रिपिट गरिराखेको हुन्छ, किन भन्दाखेरि उसलाई अहिले म यहाँ छु के कारणले र यो किन अब रिपिट गरेमा के हुन्छ भन्ने कुरा त्यति सोच्दैन, उसले भइहाल्छ नि भनेर त्यो गर्छ। त्यसकारण हामीले सामान्यतया रिपिटर्समा पनि राम्रो गर्ने सेन्सिटिभ विद्यार्थी जसले मेरो एम उद्देश्य क्लियर छ र मेरो कहाँ कमी कमजोरी छ त्यसले पनि विद्यार्थीले सक्सेस हुन्छ। फ्रेसरमा पनि जो विद्यार्थी राम्रो छ उसले आफूलाई राम्ररी अपडेट गर्यो भने निश्चित समयमा उसले सक्सेस हुन सक्छ। त्यसकारण अब कसरी भन्न सकिन्छ, पढ्ने तरिका त फरक हुन्छ। फ्रेसरहरूले जति गर्छ मेहनत, पुरानो विद्यार्थीले त्योभन्दा बढी नै गरिसकेका हुन्छ। उसलाई बेसिक धेरै कुरा थाहा हुनुपर्छ, थाहा पाइसकेका पनि हुन्छ र समय बढी भएको हुनाले उसले राम्रो गर्नुपर्ने कहिलेकाहीँ फ्रेसरले राम्रो गरेर आउँछ त्योभन्दा पनि। किन त भन्दाखेरि त्यो फ्रेसरले सबै नलेज गेन गरेको छ, उसलाई निश्चित समयमा यहाँ यहाँ मेरो करेक्सन गर्ने भन्ने कुरा थाहा पाएपछि उसले राम्रो गर्छ। र एन्ट्रान्स भनेको टपै हुने भनेको कहिलेकाहीँ लक फ्याक्टर पनि रहेछ जस्तो लाग्छ मलाई, अरू त लाग्दैन। टप हुने भनेको फर्स्टै हुने, सेकेन्ड हुने भनेको लक फ्याक्टर पनि हुँदो रहेछ। कहिलेकाहीँ बच्चाले एक दुईवटा क्वेसन गेस गरेको ट्वाक्कै मिल्यो भने अलि अगाडि आउँछ, अलि पछाडि आउँछ, त्यो टपको लागि मात्रै। त्यो अलि पछाडि भने नजान्ने मान्छे टप हुन्छ भने होइन, जान्नेको 19-20 हुने सबै बराबरै लेभलमा थियो, तर कहिलेकाहीँ लक फ्याक्टरले सपोर्ट गरेपछि टप हुने हो। तर नजान्ने मान्छे टप हुन्छ यो सम्भवै छैन, टप हुने मान्छे नराम्रो हुन्छ यो पनि सम्भव छैन। त्यो तलमाथिको मात्र कुरा हो। त्यसकारण हामीले यसरी भनौँ कि फ्रेसरले पनि मेहनत गर्नु पर्यो, पुरानोले पनि मेहनत गर्नु पर्यो। पुरानोले आफ्नो कमी कमजोरी कहाँ भएको छ थाहा पाइसकेको हुनाले उसले आफ्नो इलिमिनेट गर्ने गरी गर्नु पर्यो। फ्रेसरले पनि जाँच दिन्छन्, जुन मोडेल टेस्टहरू दिन्छन्, मोडेल टेस्ट अलिकति मोडेलमा हुनु पर्यो, प्लस टूको सिलेबसमा मिट गर्ने प्रकारको हुनु पर्यो। त्यो जाँच दिने र मेरो कहाँ मिस्टेक भइराखेको छ भनेर करेक्सन गर्यो भने दुइटै विद्यार्थीको लागि केही फरक पर्दैन, जाँच एउटै हो, दुइटाले दिने एउटै हो, केही फरक परेन।
सर अब एउटा क्वेसन तपाईँको लागि एक्सपिरियन्स भएकोले, यदि तपाईँले नेपालको एजुकेसन सिस्टममा तिनवटा चेन्ज गर्ने अथोरिटी पाउनुभयो भने के के चेन्ज गर्नुहुन्छ?
तिनवटा चेन्ज अब यस्तो छ, यो त हाइपोथेटिकल क्वेसन पनि भयो,
तर होइन चाहिन्छ सर हामीलाई।
हाइपोथेटिकल कुरा पनि हो। सबभन्दा पहिला त हाम्रो टिचिङ लर्निङ प्रोसेस पनि अलि रङ हो कि इभ्यालुएसन सिस्टम पनि रङ हो कि जस्तो लाग्छ मलाई। हुन त स्कुल टिचिङमा धेरै नगर्ने, ब्याचलर्स मास्टर्समा गर्ने भनेको छ। हामी कहाँ वर्षभरि पढाउँछौँ र 1 घन्टा 3 घन्टाको जाँच दिएर त्यसको इभ्यालुएसन गर्छौँ, त्यो that is wrong concept. सबभन्दा पहिला टिचिङ लर्निङ प्रोसेसमा एक नम्बरमा के गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई भने, बच्चा व्यावहारिक शिक्षाहरूमा मैले जुन शिक्षा पढाउँछु त्यो शिक्षामा उसलाई प्रोजेक्टहरू दिएर रेगुलर इभ्यालुएसन गर्नु पऱ्यो। 50% जाँच पनि गर्ने, 50% जाँच पनि गर्ने, उसको रेगुलारिटी। स्कुल भनेको त उसलाई अहिले नै एक्सपर्ट बनाउने होइन नि, स्कुलले के नै सिकाउँछ, उसलाई एउटा फाउन्डेसन दिने हो, जग बनाउने हो क्या। जग बनाइसकेपछि घर त कस्तो बनाउने, कति बलियो कस्तो आर्किटेक्ट बनाउने त्यसपछि डिटर्माइन हुन्छ। जगले घर कस्तो आर्किटेक्ट भन्ने कुरा डिटर्माइनै गर्दैन, जग भने जग हो, त्यसपछि माथि कस्तो स्ट्रक्चर बनाउने भन्ने कुरा जगलाई नै, जगबाट नै बच्चालाई पढ्ने र सिक्ने कुरा दुइटै अवसर दिनुपर्छ, बन्नुपर्छ। सिकेन भने पनि त्यो अपग्रेड हुँदैन, पढेन भने पनि अपग्रेड हुँदैन। पढ्ने र सिक्ने दुइटै कुरा चाहियो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, अब एउटा बडा यहाँको समस्या के छ भने right man in right place भन्ने समस्या छ। को मान्छे कुन प्लेसमा जाने भन्ने समस्या छ। यहाँ त के छ भने को मान्छे मेरो हो भन्ने समस्या भयो हुनाले त्यो समस्या छ दोस्रो कुरा। र शिक्षा, अब हामी शिक्षकले पनि शिक्षाको अर्थ बुझ्यौँ कि बुझेनौँ थाहा छैन। त अब खै मलाई त अब मन नपर्ने कि बच्चाले यदि राम्रो गरेको छैन भने अथवा मैले पढाउने कुरा राम्रो, अब अहिले त हामी त्यो गर्न सक्दैनौँ, तर यदि छैन भने त्यो चिजलाई चेन्ज गर्न सिक्नुपर्छ, चेन्ज गर्नुपर्छ। किनभने टिचिङ लर्निङ भने अलिक फरक पाटो हो। अलिक फरक के हो भने एकजना मान्छेले डेलिभरी गरेको कुरा अर्कोले एक्सेप्ट गर्नु पर्यो। एउटा डेलिभरी चाहियो, अर्को एक्सेप्टेन्स चाहियो। अब यहाँ त के छ भने डेलिभरी गर्यो, एक्सेप्टेन्स होस् नहोस् मतलब छैन। यति कारणले गर्दा अब शिक्षामा चेन्ज आउने हो, शिक्षामा परिवर्तन गर्नु छ। साँच्चै शिक्षा भनेको देशको लागि एसेन्सियल छ। विथआउट एजुकेसन देश विकास हुँदैन भन्ने कुरा जो विकास गर्ने जो मान्छेहरू छन् उनीहरूको दिमागमा पर्यो भने इभ्यालुएसन सिस्टमलाई चेन्ज गर्नुपर्छ, एक नम्बरको कुरा। टिचिङ लर्निङ प्रोसेसमा कोर्स बल्की बनाएर पढाइ हुँदैन जस्तो लाग्छ मलाई आफूलाई। र त्यो फिजिक्सकै कुरा गरौँ, 11-12 को यति धेरै पढाउँछ र त्यसले बनाउन खोजेको कुरा के कन्फ्युज छ। बरु थोरै पढाउँ, चाहिएको कुरा पछि पढिहाल्छ नि। सबै चिज मान्छेले 11-12मै सिक्नुपर्छ भने जिन्दगीभरि सिक्न त बाँकी नै छ नि, कति कहिले सिक्ने। त्यसकारण 11-12 को कोर्स यस्तो बनाऊँ ताकि बच्चाले 12 पढिसकेपछि केही न केही सिकोस्, त्यो वर्ल्ड क्लासको कुरा उसलाई फिल होस् कि मैले जानेको कुरा राम्रो भयो भन्ने कुरा फिल भइदिएको भए। र यसका सिस्टमलाई नै चेन्ज गर्यो, इभ्यालुएसन सिस्टम, उसको पढाउने सिस्टम र उसलाई डेलिभरी गर्ने सिस्टम, यी चिजहरूलाई चेन्ज गर्यो। र डेलिभरी गर्दाखेरि कसले पढ्ने भन्ने पनि हुँदो रहेछ। मान्छे सबैको इन्ट्रेस्ट एउटै हुँदैन। फेरि बडा रमाइलो कुरा यहाँ छ कि सबै मान्छे डक्टर बनाउन खोज्छौँ क्या हामी, त्यो गलत कुरा हो नि। सबैलाई इन्जिनियर बनाउन खोज्छौँ, उसको इन्ट्रेस्टै छैन। एकजना बच्चा थियो, मैले धेरै वर्ष पहिला म धेरै बच्चालाई इक्जाम्पल पनि दिन्थेँ। उसको बाबा इन्जिनियर हुनुहुन्थ्यो, डिभिजनल इन्जिनियर, त्यति बेला 24-25 वर्ष पहिलाको कुरा हो। उसको छोरा पढ्थ्यो, उसलाई इन्ट्रेस्टै थिएन पढ्न, उसलाई गिटारको इन्ट्रेस्ट थियो, म्युजिकको इन्ट्रेस्ट थियो, अनि फेल हुन्थ्यो। अनि मैले बोलाएर भने, ए बाबु तिमी यसो गरेर कसरी हुन्छ भने, सर मलाई इन्ट्रेस्टै छैन, बाबाले गर्दा पढेको भन्थ्यो। अब ठिक छ, कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ आफ्नो इन्ट्रेस्टले गरिदिनुपर्छ, कहिलेकाहीँ प्यारेन्ट्सको इन्ट्रेस्टले पनि गरिदिनुपर्छ। नेपालमा फेरि, युरोप अमेरिकातिर होइन, युरोप अमेरिका आफ्नो इन्ट्रेस्टले गरे हुन्छ, आफ्नो लाइफ हो, आफै जिउने भन्ने हुन्छ। हामी कहाँ अलिकति सोसल बाउन्ड्रिजहरू भएको हुनाले म समाजमा बाँचेपछि समाजमा मेरो प्यारेन्ट्स अथवा मेरो सोसाइटीले ममाथि के एक्सपेक्ट गर्छ भन्ने कुरा पनि अलिअलि इम्पोर्टेन्ट कुरा हो। त्यसकारण तिमीले दुईवटा कुरा, एउटा प्रोफेसन एउटा हब्बी, दुईवटा कुरा हुन्छन्। प्रोफेसन भनेको मलाई जिउनको लागि दिन्छ, हब्बी भनेको के हुँदो रहेछ भने मलाई सोख, मेरो सोख हो क्या, मलाई सन्तुष्टि दिन्छ। हब्बी भनेको तिम्रो म्युजिक भयो, तिमी गर, क्यारी अन, यसलाई अलिअलि गर, नगर भन्ने छैन। तिमीले अब प्रोफेसन बाबाको इन्ट्रेस्ट छ, तिमी इन्जिनियर बन भन्ने, त्यसकारण बाबाको इच्छाको लागि पनि आदर गर्नको लागि कम्तीमा तिमीले केही समय पढाइमा इम्पोर्टेन्स दिनुपर्छ, पढाइमा इन्भेस्टमेन्ट गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्दाखेरि पछि उसले 11मा फर्स्ट टर्ममा फेल हुने विद्यार्थी फाइनलसम्म पास भयो, फर्स्ट डिभिजन पास भयो। सेकेन्ड इयरमा पनि राम्रो गर्यो, 12 क्लासमा धेरै राम्रो गर्यो, केयुबाट इन्जिनियरिङ पढ्यो, उसको पेइङ क्यापासिटी राम्रै थियो, अब पुल्चोकमा पढ्नुपर्ने आवश्यकता भएन, केयुबाट इन्जिनियरिङ गर्यो, अमेरिका गयो, अहिले अमेरिकामा बस्छ। मैले बाबालाई भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो सरले गर्दा भयो, मैले गर्दा के भएको हो र, मैले भनेको कुरा उसलाई लाग्यो। भन्नु त सबैलाई भनेको हो नि, कसै कसैलाई कुनै कुनै कुरा लाग्छ क्या, लागेपछि त्यो सफल हुन्छ र त्यसको श्रेय हामीले पनि पाउँछौँ। त्यसकारण त्यो हिसाबले बच्चालाई के बनाउन खोजेको भन्ने कुरा हामीले मोटिभेट गरेर हुन्छ कि इन्करेज गरेर हुन्छ कि त्यसलाई त्यो बाटो त्यो पनि इम्पोर्टेन्ट छ। र फ्रेम बनाएर फ्रेममा ढाल्ने काम गर्नुपर्छ। टिचिङ लर्निङमा अब यति सजिलो त अब छैन कि हामीले भन्ने मात्र हाइपोथेटिकल कुरा मात्र हो, किनभने हामी कहाँ कोर्स के हुन्छ भने कपी गर्ने चलन हुन्छ। हामी कोर्स कपी गर्छौँ र कोर्सले निर्देशित गरेको बच्चालाई के बनाउन खोजेको 2 वर्षपछि त्यो डिक्लेयर्ड छैन, जेसुकै बनोस्, एउटा बट्टामा हालिदियो जेसुकै निस्कोस् भन्ने हो, त्यहाँ बिग्रोस् सप्रोस् केही मतलब छैन। तर त्यहाँ हाल्नुभन्दा पहिला मैले ब्रेड बनाउनु छ भने पिठो हालेर कस्तो ब्रेड, कोही कोही त बिग्रन्छ, स्वाभाविक हो, तर ब्रेड बनाउनु छ ब्रेडको सेप अनुसार काट्न सक्ने प्रकारको हुनुपर्छ। शिक्षाले मान्छेलाई त्यो बनाइसकेपछि 2 वर्षपछि के बनेर निस्कने, अब अहिले त प्राविधिक हुँदैन, नन प्राविधिक भएपछि यतिको इफिसियन्ट मान्छे बनाउने भन्ने कुरा डिक्लेयर हुनुपर्नेमा त्यो अलिक शिक्षाले निर्देशित गरेको छैन। अब त्यो हुनुपर्थ्यो, त्यो राज्य स्टेक होल्डरले त्यो प्रकारको सोच लियो भने मलाई लाग्छ कि हुन्थ्यो, राम्रो हुन्थ्यो। अब छैन,
सर एउटा क्वेसन, जति पनि विद्यार्थी इक्जामभन्दा पहिला नि जतिसुकै पढ्या हुन्छन्, लास्ट गुगलमा सर्च गर्ने भनेको how to guess the right answer in exam.
त्यो नै गलत हो। त्यो सिकाइ होइन, पढाइ होइन, त्यो सिकाइ भएन। त्यो गेस बन्नलाई ज्योतिष बनेर कहीँ डक्टर बन्छ, न इन्जिनियर बन्छ, न केही बन्छ, केही पनि बन्दैन। कहिलेकाहीँ गेस काम लाग्छ। एन्ट्रान्समा हामीले पनि भन्ने गर्छौँ 50-50 भयो भने गेस गरेर आऊ न, केही छैन, किनभने मिलेन भने पनि अलिक घट्ने हो, मिल्यो भने पनि राम्रै भयो, त्यो बेला गर्न सकिन्छ। गेस कहिलेकाहीँ गर्नुपर्छ, यसो लजिक लगाएर गेस गर्ने कुरा छँदैछ। त म 100% गेसै गरेर डक्टर बनिहाल्छु भन्यो भने त्यो रङ भयो कि त्यो सोच नै खराब भयो। र जुन हामीले इनपुट गरिराखेका छौँ, गेस गरेर बच्चालाई डक्टर बनाउन खोज्छौँ भने कस्तो डक्टर बनाउला? हामीले त पढाएर सिकाएर +2 एउटा फाउन्डेसन हो, त्यो फाउन्डेसनबाट उसको बेस बन्छ र राम्रो ह्युमन रिसोर्स निस्कन्छ भनेर सोचेको हो, भनेको सफल डक्टर बन्छ। त्यो डक्टर फेरि वर्ल्ड क्लास बन्छ, नेपालमा काम गर्छ, अमेरिकामा काम गर्छ, बेलायतमा जहाँसुकै काम गर्छ, बेस्ट डक्टर बन्छ भन्ने एजुम्सन हो। त्यसकारण एजुम्सन त्यो भएको कारणले गेस गर्ने कुरा एभोइड गर्ने हो। तर 50-50मा जाँचमा मात्र फाइनल इक्जामिनेसनमा कहिलेकाहीँ गेस गर्न सकिन्छ, नगर्ने भन्ने पनि होइन, त्यो ठिकै छ।
सर 12 क्लास सकिसकेका छ विद्यार्थीहरूको, अब दिन लागेका छन्। 12 क्लासपछि कुन इन्स्टिट्युट उनीहरूलाई बेस्ट हुन्छ, यो नाममा मात्र जाने कि के आधार हुनुपर्छ यो सिलेक्ट गर्नलाई?
अब मैले मेरो आफ्नो अनुभव विगत लामो समयदेखि मैले देखेको के भने सबभन्दा बच्चा जानुभन्दा पहिला प्यारेन्ट्स र बच्चा दुइटैले के सोच्नु पऱ्यो भने human resource is the most important. दुनियाँभरि फेरि दुनियाँभरि ठुल्ठुला युनिभर्सिटिजहरू किन फेमस भएको छन् भने उनीहरूले एकदमै एक्सपिरियन्स ह्युमन रिसोर्स छ, उनीहरू कहाँ रिसोर्स मटेरियल्सहरू बेस्ट छ र उनीहरूको सिकाउने जुन चिज छ र वर्ल्ड क्लासको ह्युमन रिसोर्स निकाल्छ भनेर उनीहरूले एजुम्सन गरेर मान्छेहरू अक्सफोर्ड, क्याम्ब्रिज, एमआइटी पढ्न पठाउँछन्। इन्डियाकै कुरा गरौँ, आइआइटी पढाउँछ। किन भन्दाखेरि त्यहाँ ह्युमन रिसोर्स राम्रो छ, त्यहाँ गएपछि उनीहरूले यति धेरै दिन्छन्। अब यो त एकाडेमिक कुरा भयो, अहिले त यो ट्रेनिङ सेन्टर हो, एकदम सर्ट टर्म, 2-3 महिनामा धेरै ठुलो चेन्ज आउँदैन। तर यसमा मैले के भन्ने गर्छु प्यारेन्ट्सलाई र विद्यार्थीलाई, सबभन्दा पहिला ह्युमन रिसोर्स त्यहाँ हेर्ने, मैले त्यहाँ गइसकेपछि कस्तो रिसोर्स पाउँछु भन्ने कुरा थाहा पाउनु पऱ्यो। दोस्रो कुरा डकुमेन्ट is very important, मैले पढ्ने मटेरियल्सहरू कति राम्रो पाउँछु, दोस्रो पोइन्ट भयो। तेस्रो पोइन्ट के राख्नु पऱ्यो भने उसले त प्र्याक्टिसको लागि जाँच दिनु पऱ्यो, त्यो जाँच मोडेलमा कति फिट छ, मैले जाँच दिइसकेपछि त्यो कति प्रोडक्टिभ हुन्छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। मोडेल भनेको मतलब के हो भने 200वटा क्वेसन आउँछन्, त्यतिले मात्र पुगेन, त्यहाँ के बुझ्नु पऱ्यो भने कति डेप्थसम्म जान्छ क्वेसन, कति मैले बुझ्न सक्छु। कुनै कुनै क्वेसन्सहरू ल्याङ्ग्वेज लामो भए तापनि सल्भ ठक्क हुनसक्छ, सिधै इन्फर्मेटिभ हुनसक्छ, ल्याङ्ग्वेज मात्र डिस्क्रिप्टिभ हुनसक्छ। त्यसकारण त्यो कुराहरू बुझ्नु पऱ्यो, उसले पत्ता लगाउनु पऱ्यो। र त्यो पत्ता लगाइसकेपछि प्यारेन्ट्सलाई पनि र विद्यार्थीलाई पनि मेरो अनुरोध के हो भने तपाईँहरूले पहिला सोचेर मैले मेरो समयलाई बर्बाद नहुने गरी, किनभने समय is very powerful. कहिलेकाहीँ सानो मिस्टेकले गर्दा जिन्दगीमा पछुतो धेरै हुनसक्छ, पछुतो धेरै हुनसक्छ। अहिलेको जमाना एकदमै एक्सपोज जमाना छ, सबैलाई थाहा छ कि के गर्दा बेस्ट हुन्छ, के गर्दा नराम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, सबै थाहा छ। यहाँहरूले सोचेर विचार गरेर मेरो लागि सबभन्दा राम्रो कहाँ हुन्छ, मैले धेरैभन्दा धेरै कहाँ सिक्न सक्छु, म धेरैभन्दा धेरै इन्ट्र्याक्टिभ कसरी बन्न सक्छु, कुन ठाउँमा मैले इन्ट्र्याक्सन गर्न सक्छु, यी कुरा सबै सोचेर चुज गर्यो भने that will be best for the student as well as parent, सबैको लागि राम्रो हुन्छ।
Thank you sir, thank you so much, thank you.
Okay, thank you.